आजको मितिमा नेपालको संविधानलाई, गणतान्त्रिक संविधानलाई कोहीबाट खतरा छ भने केपी ओलीको नेतृत्वको नेकपा एमालेबाट खतरा छ। चुनावभन्दा अगाडि गठबन्धन गरेर गइयो भने कमजोर एमालेको सामना गर्नुपर्छ संसदमा 5 वर्ष। चुनावपछि गठबन्धन गरियो भने बलियो एमालेको सामना गर्नुपर्छ। नेकपा एमालेलाई तपाईँले माया गर्नुपर्ने आधार के छ? जसले संविधानमाथि निर्मम प्रहार गर्यो, बहुमतको चाहिँ सम्मान गर्न सकेन, समृद्धिमा रित्तो अर्थतन्त्र दियो, जसले यो कोरोनाको महामारीमा सबै भ्रष्टाचारको आहाल डुबायो, संसदलाई काम गर्न दिएन, न्यायालयलाई काम गर्न दिएन, अनि तपाईँ त्यो नेकपा एमालेलाई तपाईँले माया दयाको कुरा गर्दै हुनुहुन्छ।
भनेपछि एमसिसीले नेपाली काङ्ग्रेसलाई कुनै फरक पार्दैन, चुनाव काङ्ग्रेस ठुलो पार्टी बन्छ।
केही फरक पर्दैन, लेखेर राख्नुहोस्। काङ्ग्रेसको अहिलेको 32% जुन जनमत हो त्यो बढेर 37 देखि 40 को बिचमा पुग्छ। ल लेखेर राख्नुहोस्। जुन संविधान केपी ओलीले बनाए, जुन संविधान बनाउने कार्यमा केपी ओलीको अग्रिम भूमिका थियो, उहाँ अग्रमोर्चा हुन्थ्यो, त्यो संविधान उहाँले बुझ्नु भएन। त्यो संविधान उहाँले नबुझेको भएर उहाँले दुई दुईपल्ट संसद विघटन गर्नुभयो।
माओवादीको फेरि घट्दो क्रम छ 64 सालपछि।
माओवादी त क्रमशः यसको जनमोर्चाकरण 48 सालको जनमोर्चा जस्तो बन्दै जाँदैछ। आजको मितिमा एमसिसीमा राष्ट्रघात भन्ने भएको छ भन्ने भीमरावले मैले राष्ट्रघात गरेको, मलाई पहिला माफी गर्नुहोस् भन्न सक्नु पर्यो। आम देशवासीमा कुनै पनि बहस गर्नु अगाडि यो मात्र कुरा गर्न सक्नुहुन्छ? नेपाली कम्युनिस्टहरूले रियल इस्युमा राजनीति गरिरहेका छन्। गगन थापाले च्यालेन्ज गरेको छन्, गगन थापाले च्यालेन्ज गर्नुभएको छ उहाँहरूलाई कि आउनुहोस्, शिक्षाको सवाल के हो, विकासको सवाल के हो, त्यसको राजनीति गरौँ। अब छोडिदिनु हो बाहिर यो फेक कुराहरूमा। यहाँ चीन पनि छ, भारत पनि छ, हवाई मित्र अमेरिका पनि छ। यहाँ कोही ठुलो चर्को कुरा गरेर केही हुनेवाला छैन। यहाँ निश्चित विधि विधान 200-250 वर्ष चलेर आएको छ। एमसिसी पास गर्ने बेलामा बानेश्वर अगाडि कति हजार जुलुस थियो? 2000 जुलुस थियो, 5000 जुलुस थियो, 10,000 जुलुस थियो। त्यो सरासर पराजित जुलुस थियो, त्यो पराजित जुलुस थियो। जसले कागज पढेको छैन राम्रोसँग, म उनीहरू कागज पढ्न आह्वान गर्छु। यो संविधान फेर्ने अधिकार कसैलाई छैन। यो संविधान फेर्ने र गलत बुझ्ने र यसको अबुझ व्याख्या गर्ने काम केपी ओलीले गर्नुभयो। उहाँलाई संसदलाई उहाँ दण्डित गरेको भएर उहाँलाई सर्वोच्चले दण्डित गर्यो। 12 सालको नेपाली काङ्ग्रेसको समाजवादी घोषणापत्र जुन वीरगञ्जबाट जारी भयो त्यसमा के लेखिएको प्रश्न भन्दाखेरि आधुनिक युगमा राज संस्था उधिन्ने भनेको, राज संस्थालाई को चर्चा गर्ने भनेको मुर्दाबाट चिहान निकाल्ने जस्तो यो प्रश्न लेखिएको छ। युक्रेनमा एउटा जोकरलाई राष्ट्रपति बनाउँदाको परिणाम, भू राजनीति नबुझेको मान्छे राष्ट्रपति बन्दाको परिणाम त्यो देशले भोगिरहेको छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नजिकितो निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। अब हुने निर्वाचनमा 2074 सालमा भएको भन्दा, 2064 सालमा भएको भन्दा, 2070 साल त्योभन्दा अगाडिका निर्वाचनभन्दा अलिकति फरक अवस्था देखिएको छ। नेकपा एमाले फुटेको अवस्था छ, नेकपा माओवादी केन्द्र पहिलेको भन्दा स्खलित भएको अवस्था छ। नेपाली काङ्ग्रेसको 2015 सालदेखिको अहिलेसम्मको अवस्था हेर्दै आउने हो भने क्रमशः मत घट्दै गएको कुरा देखिन्छ। केही दिन अगाडि नेपाली काङ्ग्रेसकै एकजना नेता, लेखक, विश्लेषक शङ्कर तिवारीले एउटा कान्तिपुरमा लेखेको लेखले पनि त्यो कुरा प्रश्न पार्छ कि नेपाली काङ्ग्रेसको मत पनि घट्दो अवस्थामा छ र वामपन्थीहरूको मत पनि विभाजित अवस्थामा छ। अब ठ्याक्कै भन्ने हो भने आउने चुनावमा नेपाली काङ्ग्रेसले मत बढाउन सक्ला या नसक्ला, त्यो सँगै वामपन्थीहरूको मत 74मा जे जस्तो अवस्थामा थियो ठ्याक्कै त्यस्तै रहला अथवा घट्ला बढ्ला, यो एउटा छलफलको विषय रहेको छ। आज हामी यो विषयमा अलिकति गम्भीर ढङ्गले छलफल गर्नेछौँ। सँगै चिनिया विदेश मन्त्री यति बेला नेपाल भ्रमणमा हुनुहुन्छ। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सामान्य रूपमा भन्ने हो भने अलिक असामान्य खालको देखिन्छ। हुन त छरछिमेकका नेताहरू, मन्त्रीहरू आदान प्रदान हुनु, आवत जावत हुनु सामान्य हो, तर एमसिसी पास लगत्तै चीनका विदेश मन्त्री नेपाल आउनु, त्यो पनि पाकिस्तान, अफगानिस्तान, भारत हुँदै नेपाल आउनुले के सन्देश दिन्छ, यो पनि जान्ने प्रयास गर्नेछौँ। आजदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। काङ्ग्रेस गठबन्धन गरेर जाला अथवा काङ्ग्रेस एक्लै चुनाव लड्ला अथवा शेखर कोइरालाको समूहले भने जस्तो काङ्ग्रेसमा समानान्तर कमिटी बन्ला र देउबालाई अप्ठ्यारो होला, चुनावको मुखमा काङ्ग्रेसभित्रको यो विवाद कसरी सल्टेला, यावत विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा लेखक, विश्लेषक एवं राजनीतिज्ञ शङ्कर तिवारी हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा शङ्कर तिवारीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
तपाईँले कान्तिपुरमा केही दिन अगाडि लेखेको लेखबाटै म कुराकानी सुरुवात गर्छु। तपाईँले वामपन्थीको मत यथावत रहला भनेर प्रश्नवाचक चिन्ह दिएर एउटा लेख लेख्नु भएको छ।
हजुर,
वामपन्थीको मत, डेमोक्रेटिकको मत अथवा काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा जसको मत भए पनि त्यो मत बैङ्कमा राखेको पैसा जस्तो हो र त्यो यथावत रहला भनेर तपाईँले बैङ्कको ब्याज बढ्छ घट्छ, पैसा निकाल्छौँ, तर त्यो जनता नोट हुन् र बढ्ने र घट्ने अथवा यथावत रहने, तपाईँले के आशयले त्यो लेख्न खोज्नु भयो? मैले यहाँबाट सुरु गरेँ,
नेपालको जुन इलेक्ट्रल जुन यो निर्वाचनको इतिहास छ, त्यो निर्वाचनको इतिहासले त्यसमा आएको तथ्याङ्कहरूले मत कता स्विङ भइरहेको छ, के भइरहेको छ भन्नलाई नेपालमा एउटा 15 सालको निर्वाचन, त्यसपछि 46 साल यता भएका छवटा सातवटा निर्वाचनमा कुन पार्टीले कसरी पर्फर्म गरेको छ, त्यो तथ्याङ्कले पनि आगामी निर्वाचनको के परिदृश्य के होला भनेर बुझ्नलाई सघाउँछ भनेर मैले त्यो पुरानो तथ्याङ्कहरू हेरेर त्यसको आधारमा त्यो लेख लेख्ने कोसिस गरेको हुँ। मैले त्यसमा धेरै कुराहरू मैले धेरै एङ्गलले हेर्ने कोसिस गरेको छु। र तपाईँले भने जस्तो दुनियाँभरि जहाँ आम निर्वाचन हुन्छ त्यहाँ एउटा खास पार्टीको एउटा खास चाहिँ एउटा रेगुलर क्लस्टर हुन्छ। जस्तो नेपाली काङ्ग्रेसको भोट घटेर सबभन्दा कम 64मा 22%मा घट्यो।
तपाईँले त्यो उल्लेख पनि गर्नुभएको छ,
हजुर, जस्तो 15 सालमा काङ्ग्रेस 2/3 ल्याउँदा पनि 37% पनि थियो, 48 सालमा 1/3को सरकार बन्दा पनि 37%मै थियो। जस्तो त्यही बिचमा तपाईँलाई भनौँ राष्ट्रवादी गोर्खा परिषद जुन पार्टीले 17% सिट ल्याएको थियो, 17% कुल मत ल्याएको थियो, त्यो पार्टी पनि काङ्ग्रेसमा विलय भयो बिचमा, तर काङ्ग्रेसले त्यसमा एड गर्न सकेन।
विलय भयो
त्यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्टर छ, कहाँ गयो त्यो भोटहरू होइन भनेको। तर त्यसपछि यता अहिले आएर काङ्ग्रेसको सबभन्दा बिजोग, सबभन्दा खतम, सबभन्दा कमजोर पर्फर्मेन्स हुँदा पनि काङ्ग्रेस 22%मा थियो।
त्यो 64को कुरा।
हजुर, भनेको त्यो एक सबभन्दा विषम परिस्थितिमा पनि। र त्यसपछिको विषम परिस्थिति काङ्ग्रेसको लागि यो दुईवटा वाम एकै ठाउँ भएर दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा आएर जुन शैलीले चुनाव लड्यो 2074, त्यो पनि काङ्ग्रेसलाई त्यो शान्तिपूर्ण अवस्थामा अर्को एकदमै कठिन अवस्था थियो। त्यो अवस्थामा फेरि काङ्ग्रेस त्यो 64को 22बाट बढ्दै गएर 32%मा पुग्यो। भनेको काङ्ग्रेसको अब त्यो 32 त हलचल हुने सम्भावना छैन, किनकि काङ्ग्रेसमा जुन शैलीले एउटा नयाँ पुस्ताहरूको त्यसमा आवाज समेटिएको छ महाधिवेशनबाट, त्यस कारणमा काङ्ग्रेसको भोट घट्छ भनेर अनुमान गर्न सक्दिनँ। तर त्यही बिचमा जुन शैलीले नेकपा एमालेबाट र नेकपा माओवादीबाट नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेको शक्ति अहिले तीन चिरामा गएको छ। नेपाल कम्युनिस्ट पार्टी समाजवादी, नेकपा एकीकृत नेकपा माओवादी, नेकपा एमाले भनेको अब त्यो जनतालाई उनीहरूले जुन किसिमको सपना देखाएका थिए, स्थिरताको सपना, समृद्धिको सपना, यो बिचमा उनीहरूले त्यो पर्फर्म गर्न सकेनन्, डेलिभरी गर्न सकेनन्।
नेकपा माओवादी
र त्यो डेलिभरी गर्न नसक्नाको कारण कुनै बाह्य कारण थिएन। जस्तो कङ्ग्रेसको 15 सालको 2/3 बहुमत काङ्ग्रेस कारणले गयो, काङ्ग्रेसको आन्तरिक विग्रहले गएको होइन, राजा थिए बाहिरी तत्त्व र राजाले हस्तक्षेप गरेर त्यो सरकार गएको। 48 सालको सरकारले काम गर्न नसक्नुमा त्यहाँ दरबारको पक्ष पनि थियो। 56मा माओवादी व्यवस्था बाहिरको तत्त्वले 56को संसदलाई गडबड गरिरहेको थियो। तर 74मा न यहाँ सिस्टम बाहिरबाट थ्रेट थियो, न सिस्टमभित्र राजाबाट थ्रेट थियो। त्यो थ्रेट बिन त्यो एकदमै त्यो त्रासरहित व्यवस्थामा पनि, कोहीबाट चुनौतीरहित व्यवस्थामा पनि कम्युनिस्ट पार्टीले तत्कालीन केपी ओलीको नेतृत्वको, माधव नेपालको, प्रचण्डको, उनीहरूले राम्रोसँग काम गर्न सकेनन्। केपी ओलीले सम्पूर्ण प्राधिकार आफ्नो हातमा लिन चाहनुभयो र त्यो गर्दाखेरि त्यो दुर्घटना भएको हो। भनेको जुन शैलीले नेपाली काङ्ग्रेसले 48 र 56 काम गर्न सकेन अथवा 15 सालमा बीपी कोइरालाले काम गर्न सकेन, हामीले आक्षेप लगाउँथ्यौँ, त्योभन्दा धेरै कम्फर्टेबल पोजिसनमा केपी ओलीको सरकार थियो।
आन्तरिक थ्रेटकै कारण केपी ओलीले काम गर्न सकेनन्, तपाईँले
केपी ओलीले आफ्नो आन्तरिक पार्टीको विग्रह मात्रै, न त्यहाँ अन्तर्राष्ट्रिय कारण छ, हो यति सिम्पल।
व्यवस्थापन गर्न सकेनन्। यसकारण काङ्ग्रेसले त्यो कम्युनिस्टहरूको गुमेको साख प्लस उनीहरू विभाजन भएको हुनाले मत बढाउँछ भन्ने तपाईँको आशा छ। म तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न के सोध्न चाहन्छु भने 2015 सालको तपाईँले उल्लेख गर्नुभएको छ जहाँ वामपन्थीहरूले जम्मा 7.2% मत ल्याएका थिए, काङ्ग्रेसले 37% मत ल्याएको थियो।
हजुर हजुर हजुर,
त्यति बेला जम्मा टोटल 28% मत खस्दा काङ्ग्रेसले 37% मत ल्यायो, कुल मत 28% भने कति नै हो र त्यो सबै जनताले मत हाले होइन, त्यो पनि मानिदिउँ ल, काङ्ग्रेसले 2/3 ल्यायो।
कुल मत।
तर 7% भएको कम्युनिस्टको मत बढेर 74मा आउँदा 46% हुने, काङ्ग्रेसको मत घट्ने, यसले काङ्ग्रेसप्रति मान्छेहरूको अलिकति विकर्षण बढ्दै बढ्दै गएको देखिँदैन र यसले मैले देखेको तथ्याङ्क हेर्दाखेरि
त्यसलाई तपाईँलाई म अझ करेक्सन गरिदिन्छु। जो 64को आम निर्वाचनको 64को पहिलो संविधान सभालाई त्यसलाई आम निर्वाचन मान्दा हुन्छ। त्यो संविधान सभालाई हेर्दाखेरि उनीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी दुईटाको भोट जोड्दा 49% हुन्छ। यो एकदमै क्लाइमेक्स थियो, मैले साना वामको जोडिरहेको छैन। त्यो 74मा भन्दा 64मा धेरै भोट आएको थियो।
जति बेला उनीहरू मिलेका थिएनन्,
तपाईँ त्यहाँ पनि प्रश्न गर्न सक्नुहुन्छ, 64मा नमिलिकन ल्याएको भोटभन्दा यिनीहरू मिल्दाखेरि भोट घटेको छ समानुपातिकमा, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तर यसको अर्थ यो होइन कि नेपाली काङ्ग्रेसको जुन 15 सालमा Nepali Congress centre to left, centre मध्यबाट के भन्ने त्यसलाई लेफ्टतर्फ देब्रेतर्फ ढल्किएको एउटा अलिकति क्रान्तिकारी उछालसहित पार्टी थियो। त्यो पार्टीमा त्यति बेलाको उग्र राष्ट्रवादी, उग्र दक्षिणपन्थी भनिएको शक्ति पनि आएर विलय भयो। त्यति हुँदा त्यो पार्टी 37मै खुम्चियो, बहुमतको सरकार बन्यो। र काङ्ग्रेसको जुन त्यो क्लास छ, जुन वर्ग छ, 37बाट तपाईँले कन्सिस्टेन्टली हेर्नुहोस्, त्यो 37 काङ्ग्रेस जुन त्यो 5% जुन 48 र 56मा ल्याएको छ 37% भोट, 37% कुल मतको, हामी काङ्ग्रेस बढ्दै जाँदाखेरिको जम्मा 74 घटेको अथवा बढेको भन्नुहोस्, त्यो चाहिँ 32मा छ, त्यहाँ 5% कहाँ हराइराखेको छ? त्यो तपाईँले सहज अनुमान लगाउन सक्नुहुन्छ। तराईमा यसले अझै धेरै इन्ट्री गर्न सकेको छैन, पहाडमा पनि केही चिप्लियो होला, नाकाबन्दीको कुरा त्यो।
तर त्योभन्दा मैले चिन्ता तपाईँको काङ्ग्रेसहरूलाई मैले कहाँनिर मैले चिन्ता गर्नुहोस् भने नि,
तर यसलाई हामीले चिन्ता भन्दा पनि यो पार्टीले जस्तो 32% यसलाई एउटा सकारात्मक एङ्गल तपाईँले हेर्न सक्नुहुन्छ। 64को डिक्लाइनपछि 22बाट 29, 29बाट 32 बढिरहेको छ काङ्ग्रेस।
त्योमा तपाईँहरू खुसी हुनुहोस्। मेरो प्रश्न जस्तो 7% मात्रै भएको कम्युनिस्ट, 15 सालमा त 7.2% भएको कम्युनिस्ट 46% 74मा आए, अझ तपाईँले भनेको 64मा त 49% पुगे भने त्यहाँनिर काङ्ग्रेसले त गम्भीर त्रुटि गरे भन्ने अर्थ लाग्छ कि कम्युनिस्टहरू किन त्यसरी बढे त?
हजुर हो, यसमा दुई तिनवटा कुरा छ।
दोषी को छ यसरी कम्युनिस्ट बढ्नु?
यसमा दुई तिनवटा कुरा छ। मुख्य कुरा काङ्ग्रेसकै हाराहारी मत प्रतिशत बढाउँदै रहेको एमाले संसदीय मोर्चामा पनि थियो। जस्तो 56को चुनावमा नेकपा एमाले र मालेको भोट जोड्दा काङ्ग्रेसको भन्दा 1% झन्डै 0.50देखि 1% भोट धेरै बढेको देखिन्छ। भनेको उनीहरू नै त्यति बेला उनीहरू नफुटेको भए उनीहरूकै बहुमतको हाराहारीको अवस्था थियो, अथवा उनीहरू फुटेको भएर धेरै मिहिनेत गरे अलग अलग, त्यो एउटा कुरा रह्यो। र त्यसपछि जुन माओवादीले सशस्त्र हिंसा सुरु गर्यो, ठुलो क्रान्ति गर्यो, जनतामा आमूल परिवर्तनको एउटा सन्देश दियो, त्यो क्रान्तिसँग, त्यो सशस्त्र हिंसासँग तपाईँ असहमत हुन पनि सक्नुहुन्छ। उनीहरू फेरि संसदीय व्यवस्थामा प्रवेश गर्दाखेरि उनीहरू नयाँ वर्गमा, कम्युनिस्टहरू फेरि नयाँ वर्गमा आफ्नो वर्ग एउटा चाहिँ उनीहरूले बनाए, आफ्नो क्लास बनाए र त्यो क्लासको भोट र पुरानो संसदीय क्लासको भोट जोडिँदाखेरि बनेको त्यो 50% हो। तर काङ्ग्रेस जस्तै अर्को शक्ति नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पनि अलग शैलीमा चुनाव लडेको काङ्ग्रेस सिट अझ काङ्ग्रेसको कुल मत पछि बढ्थ्यो कि भनेको काङ्ग्रेसमा विग्रह कम भएको छ।
बिग्र हुँदा मत बढ्छ?
होइन, विग्रह हुँदा मत बढेको देखियो। 56मा नेकपा एमाले र मालेको 51को भन्दा धेरै भोट भयो।
तर
उनीहरू 31 र 6 जोडेर 37-38%मा पुगे।
मैले तपाईँसँग ठ्याक्क जान्न खोजेको
विग्रह गर्दाखेरि म तपाईँलाई इक्जाम्पल दिँदैछु, मैले अहिले त्यही संशय व्यक्त गर्दैछु कि नेकपा माओवादी, नेकपा एस र नेकपा
एमाले,
एमाले यो तिनवटा भोट पो बढ्ने हो कि 56को जस्तो पो हुने हो कि बहुमत काङ्ग्रेसको आउला तर भोट उनीहरूको बढ्ने हो कि?
तर मैले तपाईँसँग अझै जान्न खोजेको कुरो नि, काङ्ग्रेस अलोकप्रिय भएर कम्युनिस्टहरूको मत बढ्या हो अथवा के कारणले कम्युनिस्टहरू 7%बाट बढेर त्यहाँ पुगे भनेर जान्न खोजिरहेको छु के?
मेरो जिज्ञासा त्यो हो। हजुर, होइन होइन, नेपालमा जुन समयमा नेपालमा प्रजातन्त्र लोकतन्त्र स्थापना भयो 2007 सालमा 15 सालको आम निर्वाचन भयो, त्यसपछिको यहाँको काङ्ग्रेसलाई भन्दा कम्युनिस्टहरूलाई राजनीति गर्न सहज थियो, दरबारले सघाएको अवस्था थियो। जति काङ्ग्रेसको नेता निर्वाचनमा जानु पर्यो, कम्युनिस्ट नेता निर्वाचनमा जानु परेन। यी यावत कुराहरू छन्। र कम्युनिस्टले त 36 सालको अहिलेको मालेले त 36 सालको जनमत सङ्ग्रहमा खुलम खुला पञ्चायतलाई सघाएको थियो। त्यसको प्रमाणको लागि तपाईँले 48 सालमा जहाँ जहाँ 48 सालमा जहाँ जहाँ नेकपा एमाले जित्यो त्यो सबै ठाउँमा त्यति बेला पञ्चायत पक्षले जितेको थियो। कुराहरू क्लियर छ। र त्यसको बावजुद पनि नेपाली काङ्ग्रेसले एक्लो, जस्तो अहिले फर्स्ट पास the पोस्टको राजनीति, फर्स्ट पास the पोस्टमा भनेको प्रथम हुनेले जित्ने प्रणाली जहाँ समानुपातिक र मिश्रित निर्वाचन प्रणाली प्रयोग हुन्थेन, त्यसमा तपाईँ 32देखि 37% जस्तो माओवादीले 30% भोटमा 240मा 120 जितेको थियो, झन्डै बहुमत पुर्याएको
होइन, प्रत्यक्षमा त बहुमतै ल्यायो नि, 120 बहुमतै हो नि प्रत्यक्षमा।
थिएन, 120 ल्याएको, 240 121 चाहिन्छ होइन। म तपाईँ भनेको त्यो उसले 30%मा पनि त्यति बेला बहुमत पुर्याएको थियो। र जब हामीले अन्तरिम संविधानमा र नयाँ गणतान्त्रिक संविधानमा व्यवस्थै बदल्यौँ, मिश्रित निर्वाचन प्रणालीमा गयौँ, त्यो एकल बहुमतको लागि नेपाली काङ्ग्रेस पार्टीले आफ्नो सिस्टम, आफ्नो पूर्जा सबै फेर्नु पर्थ्यो। यो पार्टी पुरानो हुँदै पनि गइरहेको थियो, त्यसलाई रिन्यू गर्न जरुरी थियो। त्यो बारेमा हाम्रो त्यो ओल्ड स्कुल अफ लिडरसिप काङ्ग्रेसको, त्यो गिरिजाप्रसादको भन्नुहोस्, सुशील कोइरालाको भन्नुहोस्, इभन शेरबहादुरको भन्नुहोस्, उहाँहरूको त्यतातिर चिन्तन गइरहेको थियो।
अपडेट हुनु भएन।
भनेको पार्टीलाई कसरी त्यसको चाहिँ नवीनीकरण गर्ने, त्यसलाई कसरी नयाँ बनाउने, कसरी नयाँ मतदाता कहाँ जाने, कसरी यो मिश्रित निर्वाचन प्रणालीमा पनि बहुमततर्फ अग्रसर हुने, त्यसको लागि आफ्नो कुल 48मा अथवा 56मा ल्याइरहेको 37 पनि कायम गर्न पर्यो र त्यो बाहेक नयाँ 45 पुरानो 10-12% वृद्धि गर्नुपर्छ, त्यतातिर काम गर्नुपर्छ भनेर त्यो काङ्ग्रेसमा त्यो चिन्तन काङ्ग्रेसको पराजयपछि 74 सालमा जब चाहिँ पार्टीको चाहिँ मूल्याङ्कनको लागि कार्यसमितिको बैठक बस्यो, त्यहाँ गगन थापाले प्रष्ट एजेन्डा राख्नुभएको थियो। मैले त्यसमालाई सप्तर्षिको संज्ञा दिएको थिएँ। त्यसमा कुनै समय विश्वप्रकाश शर्मा पनि सँगै हुनुहुन्थ्यो, धनराज गुरुङ हुनुहुन्थ्यो, चन्द्र भण्डारी हुनुहुन्थ्यो, बद्री पाण्डे हुनुहुन्थ्यो, जीवन परियार हुनुहुन्थ्यो, गुरुराज घिमिरे हुनुहुन्थ्यो। उहाँले प्रष्ट भन्नुभएको थियो, अब पार्टी पुरानो परम्परागत शैलीले चल्न सक्दैन, निर्वाचन प्रणाली बदलियो, हामी नयाँ मतदाता कहाँ पुग्नुपर्छ, हामीले नयाँ क्लासमा पेनिट्रेसन गर्नुपर्छ भनेर त्यसबारेमा सघन विमर्श गर्न खोजेका थिए। तर शेरबहादुर देउवाले त्यो विमर्शलाई खास सहजतापूर्वक स्वीकार्न चाहनु भएन, आलटाल गरेर छाड्नु भएको थियो। अहिले फेरि नयाँ महाधिवेशनबाट शेरबहादुर देउवा नै निर्वाचित हुनुभएको छ। तर उहाँ निर्वाचित हुँदै गर्दाखेरि उहाँले पार्टीभित्र परिवर्तनको जुन दबाब दिइरहेको स्वर थियो त्यो पार्टीमा महामन्त्री रूपमा उपसभापतिमा निर्वाचित भएर आएका छन्। त्यसकारण नेपाली काङ्ग्रेसले त्यतातिर पनि सोच्ला भन्ने मेरो अनुमान छ।
अब काङ्ग्रेसले 10-15% मत बढाउनु पर्ने गगन थापाहरूले त्यो बेला भनेको कुरा तपाईँले फेरि दोहोऱ्याउनु भएको छ।
अहिले पनि उहाँहरू भन्दै हुनुहुन्छ।
संयोगले नेतृत्वको महत्त्वपूर्ण ठाउँमा, साङ्गठनिक रूपले पनि महत्त्व, सङ्गठनको नेतृत्व पनि महत्त्वपूर्ण हुने ठाउँमा गगन थापा नै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई लाग्छ काङ्ग्रेसले अब आउने चुनाव, 79को चुनाव भनौँ, 79को चुनावमा 10 देखि 15% मत बढाउन सक्ने त्यो कुनै त्यस्तो लक्षण तपाईँले देख्नु भएको छ?
मैले यही लेखमा, मैले कान्तिपुरकै लेखमा मैले जुन शैलीले एउटा प्रक्षेपण गरेँ त्यसले काङ्ग्रेस 32बाट बढेर 37 पुग्यो भने ठुलो सफलता मान्नुपर्ने देखेँ मैले त।
त्यो त पुरानो अवस्थामा पुग्ने भयो।
जे होस् हो, म त्यो भन्दैछु भनेको 32बाट एउटा 5% कुल समानुपातिक मत बढाउनु पनि ठुलो अर्थ रहन्छ त्यसको। र त्यो बाहेक फेरि त्यो बाहेक अझ थप 5 देखि 10को बिचमा वृद्धि गर्ला भन्ने मेरो अनुमान छ, 5 देखि 7को बिचमा वृद्धि गर्ला।
त्यसको आधार के हुन्? तपाईँले यो आधार के छन् जो काङ्ग्रेसले 5 देखि 10% मत बढाउन सक्छ भन्ने आधार काङ्ग्रेस लोकप्रिय भएको त्यति पाउनु भएको छ तपाईँले जनतामा?
हजुर, भनेको म त्यसको नेपाली काङ्ग्रेस पार्टीले जुन गणतान्त्रिक संविधान बनियो त्यो संविधान जारी सुशील कोइराला नेतृत्वमा, नेपाली काङ्ग्रेस नेतृत्वमा भएको थियो। त्यसपछिको पहिलो चुनाव पनि नेपाली काङ्ग्रेसले गरेको हो। यो देशमा थिति रीति
विधि
र विधि बसाउने काम नेपाली काङ्ग्रेसले गरेको छ। जुन संविधान केपी ओलीले बनाए, जुन संविधान बनाउने कार्यमा केपी ओलीको अग्रिम भूमिका थियो, उहाँ अग्रमोर्चा हुन्थ्यो, त्यो संविधान उहाँले बुझ्नु भएन। त्यो संविधान उहाँले नबुझेको भएर उहाँले दुई दुईपल्ट संसद विघटन गर्नुभयो। उहाँ संविधान दोषी करार हुनुभयो, उहाँ संविधानको नजरमा अपराधी करार हुनुभयो, उहाँको प्रधानमन्त्रीको पद गयो। र सर्वोच्चले यो केपी ओली तिमीले पढेको, तपाईँले पढेको संविधान, तपाईँले बुझेको संविधान ठिक थिएन भनेर उहाँलाई सरकारमा बस्न अयोग्य ठहर्याएपछि फेरि केपी ओली जुन जनमतबाट आएको त्यही जनमतको अर्को हिस्सेदारहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन। नेपाली काङ्ग्रेसले संविधान जोगाउने शक्तिहरूबीच एउटा एलायन्स गरेर यो सरकार बनेको छ। र आजको मितिमा पनि यो मान्छेले गठबन्धन गठबन्धन भन्छन्, यसमा मेरो दुई थरी राय छ। गठबन्धन अहिलेको मिश्रित निर्वाचन प्रणालीमा गठबन्धन बिना या चुनाव अगाडि गठबन्धन गर्नुपर्छ या चुनावपछि गठबन्धन गर्नुपर्छ, कुरा एकदम प्रष्ट छ। र नेपालमा संसदीय प्रजातन्त्रलाई आधार मानेर बनेका संविधानहरू, एउटा 2015 सालको संविधानले बनेको संसदमा मात्रै बीपी कोइरालाको पहिलो एकल सरकार बनेको थियो,
एउटा 48 सालपछि काङ्ग्रेसको,
एउटा 48 सालपछि गिरिजाप्रसाद कोइरालाको, त्यसपछि 56 सालमा कृष्णप्रसाद भट्टराईको, गिरिजाप्रसाद शेरबहादुर देउवाको र एउटा 51को मनमोहनको अल्पमतको एकल सरकार पनि।
त्यसपछि 56 सालपछि।
यसरी यिनै छवटा सरकार मात्र र 62-63 पछि सबै सरकारहरू संयुक्त सरकार छन्, गठबन्धन सरकार छन्। र हामीले यो बेसिक कुरा राजनीति शास्त्रीहरूले यो सिभिक्स आम नागरिकहरूलाई यो कुरा चेतना पढाउनु पर्यो। अहिले कुनै पनि दलले एउटा जनतामा अझ अहिलेको मौजुदाभन्दा अझ ठुलो पेनिट्रेसन, अझ धेरै आम मान्छे छिर्न सक्नु पर्यो, अनि बल्ल कुनै दलले एक्लै बहुमत ल्याउने अवस्था आउँछ।
अहिलेको अवस्थामा त गाह्रो छ भन्छ नि समानुपातिकले गर्दा।
हो, म त्यही भन्दैछु तपाईँलाई, त्यही भन्दैछु। त्यही भएर अहिलेको मौजुदा अवस्थामा त्यो 32बाट कुनै दलको एकल समानुपातिकतर्फ 40% भोट नआइकन, 40% नकटाइकन कुनै पनि दलको बहुमत पुग्दैन। त्यसको लागि दलहरूले नयाँ आँधी नयाँ झन्झा
निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो
होइन, होइन, निर्वाचन प्रणाली परिवर्तन गरेर होइन, यही प्रणालीलाई कायम गर्दै आम जनमानसमा उनीहरूको एजेन्डा सेल गरेर विकासको, समुन्नतिको र संविधानको जगेर्नाको र नेपाली लोकतन्त्रको समृद्धिको, नेपाली लोकतन्त्रको जगेर्नाको यी कुरामा आम जनतालाई, आम मतदातालाई कन्भिन्स गरेर उनीहरूले बहुमत ल्याउने। यो संविधान फेर्ने अधिकार कसैलाई छैन।
हो।
यो संविधान फेर्ने र गलत बुझ्ने र यसको अबुझ व्याख्या गर्ने काम केपी ओलीले गर्नुभयो। उहाँलाई संसदलाई उहाँ दण्डित गरेको भएर उहाँलाई सर्वोच्चले दण्डित गर्यो। उहाँ फेरि पनि म अझै पनि मैले देश चलाउन सक्छु, यो संविधान मैले बुझेको भनेर चाहिँ एउटा मुढेबल गर्दै हुनुहुन्छ, मुढाग्रह गर्दै हुनुहुन्छ।
अब नि तपाईँले भने जस्तो तरिकाले एउटा चमत्कार भयो भने आउला बहुमत। तपाईँकै पार्टीका नेताहरू बारम्बार भन्दै आउनु भएको छ कि यो स्थितिमा कसैको बहुमत आउँदैन।
हजुर,
तपाईँकै वरिष्ठ नेता रामचन्द्र पौडेलले हाम्रो मत जम्मा 30% हो उहाँले भनेको कुरा तपाईँले सुन्नुभयो होला। शेरबहादुर देउबा के भन्नुहुन्छ, हाम्रो एक्लै बहुमत आउने अवस्था छैन, गठबन्धनका नेता नचिडाउ है भनेर गगन थापालाई, धनराज गुरुङलाई इङ्गित गर्दै भनिरहनु भएको छ। उहाँहरूलाई आत्मविश्वास छैन, अनि तपाईँ कसरी भन्नुहुन्छ बहुमत ल्याउने, कसरी सम्भव छ?
मैले काङ्ग्रेसको बहुमत आउँछ भनेको छैन। मेरो कुरा, मेरो व्यक्तिगत कुरा के हो भन्दाखेरि आजको मितिमा नेपालको संविधानलाई, गणतान्त्रिक संविधानलाई कोहीबाट खतरा छ भने केपी ओलीको नेतृत्वको नेकपा एमालेबाट खतरा छ।
अझै
प्रष्ट कुरा छ। केपी ओलीले संसद विघटन गरेको कुरा प्रायश्चित कुनै कागजातमा गर्नुभएको छैन। उहाँको पार्टीको अफिसियल डकुमेन्टहरूमा उहाँलाई प्रायश्चित गर्न आग्रह गरिएको थियो, उहाँले त्यो प्रायश्चित गर्न मान्नुभएको छैन। र अझै पनि नेपालको संविधानलाई केपी ओलीबाटै खतरा छ, प्रचण्डबाट र अरूबाट सिकेर अरू कोहीबाट खतरा छैन। त्यसको आधारमा how democracy dies भन्ने किताबमा अमेरिकी राजनीतिवेत्ताहरूले के भन्छ, जसले व्यवस्थामाथि थ्रेट, खतरा पैदा गर्छ त्यसलाई उसको पार्टीभित्र गठबन्धन गरेर र उसको पार्टी बाहिर गठबन्धन गरेर परास्त गर्नुपर्छ। केपी ओली त उहाँको पार्टीमा उहाँलाई कसैले परास्त गर्ने अवस्था रहेन। उहाँ त
सिङ्गल हुनुभएको छ।
त्यहाँ केपी ओली छ, बाँकी त्यहाँ कसैले फरक पत्र राख्नु पाउँदैन, केपी हुँदैन होइन। त्यो पार्टीको कम्प्लिटली पूर्णतया हिटलरीकरण भइसकेको छ, नाजीकरण भइसकेको छ नेकपा एमाले पार्टीको। र आजको मितिमा नेपाली काङ्ग्रेस अहिले अलग अलग भएर लड्दाखेरि आजको मितिमा नेपाली काङ्ग्रेस पहिलो दल बन्छ भन्ने कुरा कुनै सन्देह छैन। तर आजको मितिमा यो व्यवस्थालाई केपी ओलीबाट सबभन्दा धेरै खतरा भएका कारणले केपी ओलीलाई अझ राम्रोसँग अझ बुढी हार हराउनको लागि यो गठबन्धन जरुरी भएको, ताकि यो व्यवस्थालाई व्यवस्थाभित्र थ्रेट नहोस् भन्नको लागि।
तपाईँ यसो भन्नुहुन्छ, तपाईँकै विचारसँग एकदमै नजिक, तपाईँ गगन थापासँग नजिक हुनुहुन्छ, तपाईँ गगन थापाको पछाडिबाट बसेर गगन थापालाई सघाउ पुर्याउने पात्रका रूपमा राजनीतिक बजारमा परिचित हुनुहुन्छ।
हजुर,
तपाईँ
त्यो तपाईँहरूको बुझाइ हो, त्यो तपाईँहरूको बुझाइ हो, त्यो तपाईँको बुझाइ हो।
फ्रन्टमा नदेखिए तापनि, तर उहाँ चाहिँ गठबन्धनको विरुद्धमा हुनुहुन्छ, तपाईँ गठबन्धनको पक्षमा हुनुहुन्छ। के तपाईँले उहाँलाई बुझाउन नसके कि उहाँले तपाईँलाई बुझाउन नसके?
व्यक्तिहरूका आफ्ना रायहरू हुन्छन्, मेरो आफ्नो बुझाइ हुन्छ, उहाँको आफ्नो बुझाइ हुन्छ, होइन,
यो कुरामा फरक हो तपाईँहरूको विचार गठबन्धनको विषयमा?
फरक छ। मैले के भनिरहेको छु भन्दाखेरि हामीले निर्वाचनपछि गठबन्धन गऱ्यौँ भने बलियो नेकपा एमाले रहन्छ, अथवा 40 सिटबाट एमालेलाई 20 सिटमै झारौँ न चुनाव अगाडि नै, किन चुनावपछि त्यो 20को 40 सिट ल्याएको एमालेसँग लड्ने, पहिले डाउन टु साइज राखौँ।
भने एमालेलाई क्लिन स्विप पार्ने नीति हो तपाईँहरूको?
मेरो बुझाइ त्यो एक्ज्याक्टली।
किन एमाले यो देशको लागि बाधक भयो?
तपाईँको प्रश्नप्रति मलाई दया पनि किन लाग्छ भन्दाखेरि जति बेला उनीहरूले दुईवटा ठुला वामहरू मिले, नेपाली काङ्ग्रेसको बारेमा तपाईँहरूले कुनै दयाको कुरा राख्नुभएको थियो? राजनीति निष्ठुर हुन्छ, यसमा चाहिँ विभिन्न प्रयोगहरू भइराखेका हुन्छ। तपाईँ नेकपा एमालेलाई तपाईँले माया गर्नुपर्ने आधार के छ? जसले संविधानमाथि निर्मम प्रहार गर्यो, बहुमतको चाहिँ सम्मान गर्न सकेन, समृद्धिमा रित्तो अर्थतन्त्र दियो, जसले यो कोरोनाको महामारीमा सबै भ्रष्टाचारको आहाल डुबायो, संसदलाई काम गर्न दिएन, न्यायालयलाई काम गर्न दिएन, अनि तपाईँ त्यो नेकपा एमालेलाई तपाईँले माया दयाको कुरा गर्दै हुनुहुन्छ।
तपाईँले यसो भनिरहँदा माओवादी, काङ्ग्रेस र समाजवादी मिल्ने आधार के छ? न गोत्र मिल्छ, न कुनै सिद्धान्त मिल्छ। एमाले, माओवादी र समाजवादीको मिल्छ, बरु कुनै न कुनै बेला कम्युनिस्टहरूले तपाईँहरूलाई लात हानेर उता मिल्न सक्ने अवस्था देखिन्छ बाहिरको माहौल हेर्दा। तपाईँहरू समाजवादी र माओवादीसँग मिल्ने आधार, गठबन्धन गर्ने आधार के छ?
मैले यो कुरा व्यवहारिक आधारमा भन्दा पनि सैद्धान्तिक प्रस्थापनाका आधारहरूमा मेरो कुरा प्रक्षेपण गरिरहेको छु। पहिलो कुरा प्लिज प्लिज प्लिज, पहिलो कुरा सिद्धान्तमा मिल्ने हो अनि व्यवहारमा मिल्ने हो।
सैद्धान्तिक कसरी मिल्छ?
व्यवहारले सिद्धान्तमा पुर्याउँदैन, ध्यान दिएर सुन्नुहोस्, फेरि बहुत रियरली पुर्याउँछ, बहुत रियरली पुर्याउँछ। पहिला जसरी कम्युनिस्टहरू मिले त्यो मिलाइको परिणतिले त्यसले ठिक ठेगानमा दिएन।
मैले तपाईँलाई भन्दैछु बारम्बार कि आजको मितिमा केपी ओलीबाट डेमोक्रेसीको नेपाली लोकतन्त्रलाई खतरा छ, नेपाली संविधानलाई खतरा छ। त्यो कुरा उहाँले दुई दुईपटक पुष्टि गर्नु पर्यो, पुष्टि गर्नुभयो। अझै पनि उहाँका बोली आचरणमा तिनै कुराहरू छन्। उहाँले नेपाली राजनीतिक विमर्शलाई निकै तल्लो हाँस्य श्रृङ्खलाको स्तरमा पुर्याउनु भएको छ। एउटा राजनेता भन्न सुहाउने उहाँको कुनै पनि उहाँको सम्बोधन छैन। उहाँ राति सुत्ने बेलामा कुनै बेला ट्रम्पले भोलिपल्ट बिहान ट्विटमा कसलाई मजाक उडाउने भने जस्तो केपी ओलीले कसलाई मजाक उडाउँछ, मैले भोलि बिहान कसको लागि गिल्ला गर्ने हो भन्ने भन्दा केपी ओलीको दिमागमा केही आउँदैन। त्यो व्यक्तिले चलाइरहेको पार्टी हो त्यो, र त्यहाँबाट निस्किएर आएको। म तपाईँलाई यो कुरा भन्दैछु कि जब त्यो पार्टीभित्र प्रचण्ड पनि रहन सकेनन्, माधव नेपाल पनि रहन सकेनन्, सैद्धान्तिक विमति रह्यो, संविधानको जगेर्ना गरेको उनीहरू बाहिर आएका छन्। र नेपाली जनतालाई तपाईँले त्यति चाहिँ त्यो असमझदार अथवा नादान पनि नसम्झिनुहोस् कि यो एलायन्स किन भइरहेको छ। यो एलायन्समा तपाईँलाई बारम्बार भन्दैछु कि आजको मितिमा संविधानको लागि सबभन्दा ठुलो थ्रेट केपी ओली हो र केपी ओलीको यो एकाधिकार प्राधिकार शासन स्थापना गर्न चाहने जुन ख्वाब छ त्यसको नियन्त्रणलाई बाँकी शक्तिहरू मिल्ने हो चुनाव अगाडि नै।
तर
र तपाईँकै प्रश्नमा आउँदैछु, कसरी प्रचण्ड र कसरी चाहिँ माधव नेपाल र कसरी शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टी मिल्न सक्छ भने तपाईँको जिज्ञासा हो।
भाइ काङ्ग्रेस कम्युनिस्ट हुनु पर्यो कि दाई कम्युनिस्ट हुनु पर्यो?
म तपाईँलाई भन्छु, होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् प्लिज।
नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्न थाल्यो तपाईँहरूलाई
होइन होइन, तपाईँ ध्यान दिएर सुन्नुहोस्। तपाईँ ध्यान दिएर के सुन्नुहोस् भन्दाखेरि, के नबिर्सनुहोस् भन्दाखेरि, राजनीति भनेको दल विलय गर्ने भनेको छैन, दल विलय गर्ने भनिएको छैन। निर्वाचनको लागि, व्यवस्थाको स्थिरताका लागि, संविधानको जगेर्नाको लागि एउटा दुईटा चुनावमा चुनावी तालमेल गरौँ मात्र भनेको। चुनावी तालमेल पनि के हो भन्दाखेरि केपी ओली खतरा हो, केपी ओलीलाई अझ साइजमा घटाउनु पर्छ, अझ साइजमा ल्याउनु पर्छ भने मिल्ने हो। त्यो आजीवन पार्टीको विलय गरेको, चिन्ह विलय गरेको होइन।
भनेपछि फेरि भरतपुरमा गोलाकार हँसिया हतौडाभित्र काङ्ग्रेसहरूलाई भोट हाल्न बाध्य पार्दै हुनुहुन्छ तपाईँहरू।
तपाईँ एउटा कुरा के नबिर्सिनुहोस्, तपाईँको जस्तो जिद्दीवाला कुरा गर्ने हो भने यो देशमा शान्ति सम्झौता पनि हुन्थेन। पहिलो कुरा, काङ्ग्रेसले सरकारी सेना प्रयोग गरेर, एमाले सरकारी सेना र पुलिस प्रयोग गरेर माओवादीका मान्छे मार्ने कोसिस गरेको थियो र माओवादीले आफ्नो बुताले बनाएको सैनिकको माध्यमबाट आम नागरिकलाई र सरकारी सेनालाई मार्ने कोसिस गरेका थिए। त्यति बेला नै यसरी नै कुरा गरेको के यो कुरा यहाँसम्म आइपुग्थ्यो? कुन एङ्गलले हेर्दै हुनुहुन्छ? जो मान्छे काटमारको अवस्थामा पुगेका थिए, द्वन्द्वको अवस्थामा ती सबैलाई मिलाएर उ गरेको होइन। र नेपाली जनताको चेतना लेभल बढेको छ। नेपाली काङ्ग्रेसको चितवन कार्यकर्तालाई सोध्नुहोस्, उहाँहरूले त्यो 3 मध्ये 6वटामा कतिवटामा चाहिँ प्रदेशसभा जितेको उहाँले। ठिक हो, भरतपुर नेपाली काङ्ग्रेसले मेयरमा जित्थ्यो चुनाव, तर त्यसको अर्थ सबै ठाउँमा चुनाव जित्थ्यो भन्ने होइन नि त। यो समस्या कहाँनिरबाट भइरहेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसको प्रमुख प्रवक्ता भनेको पार्टी सभापति हुन्छ। पार्टी सभापतिले यो कुराको सैद्धान्तिक दृष्टिकोण व्याख्या कार्यकर्तालाई बुझाउन नसकेको भएर कार्यकर्ताहरू नेताभन्दा जान्ने भएपछि जाने समस्या हुन्छ, समस्या त्यहाँनिर छ।
तर काङ्ग्रेसका कतिपय नेताहरूले मैसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने यसपटक पनि गठबन्धन गरेर माओवादीलाई भोट हाल्न बाध्य पारियो भने नेपाली काङ्ग्रेस सकिन्छ भन्नेहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, तपाईँ
मैसँगको हिजोकै अन्तर्वार्तामा भन्नुभएको, नाम नलिउ अहिले।
कसले के भन्छ मेरो रुचिको विषय होइन, मैले मेरो कन्भिक्सन बोल्ने हो।
काङ्ग्रेस सक्न खोज्दै हुनुहुन्छ तपाईँहरू माओवादीलाई?
काङ्ग्रेस कसरी सकिन्छ? तपाईँलाई अर्को कुरामा इन्ट्रेस्टिङ भन्छु, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई सोध्नुहोस्, जति बेला पहिलो स्थानीय निर्वाचन भयो, संविधान जारी भएपछि 2074मा स्थानीय निर्वाचनमा काङ्ग्रेस र एमालेको जनाधार बराबर बराबर जस्तो देखियो। म सजिलो अङ्कगणितमा बताउँछु, दुईटैको जनाधार भनेको 3 देखि 3.5 को बिचमा थियो, 10लाई आधार मानौँ, र माओवादीको जनाधार 1.5 थियो, 1.5 देखि 2 थियो। जुन 3 देखि 3.5ले त्यो 1 देखि 1, जुन त्यो 1.5 देखि 2 सम्म मिल्न सक्थ्यो, त्यसको बहुमत पुग्थ्यो। तपाईँ संसदीय राजनीति गर्ने, अङ्क तपाईँले 5.1 नपुर्याइकन 10मा तपाईँको सरकार बन्दैन। अनि तपाईँ गठबन्धन गर्दैन, अर्कोले गठबन्धन गर्न थालिसक्यो, तपाईँ गठबन्धन नगरे तपाईँ सत्ता बाहिर बस्नुपर्छ नि त। कि चाहिँ तपाईँले कार्यकर्ताहरूले चाहिँ खबरदार सत्तामा जाने भने एक्लै बहुमत आएको जाने भनेर भन्न सक्नु पर्यो, होइन भने संविधान पढेर बुझ्नु पर्यो, संविधानले के व्यवस्था गरेछ बुझ्नु पर्यो। जुन हाम्रो त नेपाली काङ्ग्रेसलाई त खास जनमत त प्रतिपक्षमा बसेर खबरदारी गर्ने दिएको थियो नि त। केपी ओलीले निरन्तर गल्ती गरेपछि सर्वोच्चको इन्टरभेन्सन मार्फत विकल्प रूपमा आएको नि नेपाली काङ्ग्रेस, बाध्यवश आएको, सुन्नुहोस् ध्यान दिएर, बाध्यवश आएको नि त। र त्यो बाध्यता अहिले पनि फेरि अहिले नेपाली काङ्ग्रेसले चुनावभन्दा अगाडि गठबन्धन नगर्दाखेरि उनीहरूबाट गठबन्धन हुने खतरा छ। तपाईँको आफ्नो चाल, तपाईँ एक्लै मैदानमा हुनुहुन्न, तपाईँको 70% बहुमत आएको होइन, तपाईँ जब 32मा हुनुहुन्छ, तपाईँ नबढिकन सुखै छैन, तपाईँ चुनाव अगाडि नै किन नबढ्ने? प्रश्न त्यति हो। चुनाव पछाडि गठबन्धनमा तपाईँ काङ्ग्रेसले पनि 32% भोट ल्याएको।
तर तपाईँले भनेको कुरामा तथ्याङ्कमा एकदमै म विश्वास गर्छु, तपाईँले हिसाब किताब गरेर गर्नुभयो।
हजुर हजुर, तपाईँलाई अर्को कुरा
तर एउटा सिद्धान्तको कुरा गरौँ न, काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई अङ्गीकार गर्छ, बीपीको सिद्धान्त। बीपी त कम्युनिस्टहरूसँग मञ्च पनि सेयर गर्नुहुन्न थियो भन्ने हामी पढ्छौँ। आज तपाईँहरूले काङ्ग्रेसलाई कम्युनिस्ट बनाइदिनु भयो, काङ्ग्रेस कम्युनिस्टको पुच्छर बन्यो, काङ्ग्रेसको सिद्धान्त सबै सक्यो।
तपाईँ कुरा सुन्न,
बीपी कोइरालाले भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई गिरिजाप्रसादले सहमति, सहकार्य र एकताको नाममा काङ्ग्रेसको सिद्धान्त तिलाञ्जली दिनुभयो भनेर आरोप लागिरहेको छ। तपाईँ यसरी तर्क गरिराख्नुहुन्छ, अब जनता भ्रममा भयो क्या यहाँ?
बीपी कोइराला प्रथम विश्वयुद्धको बिचमा जन्मिनु भयो र बीपी कोइरालाले राजनीति सुरु गर्दा दोस्रो विश्वयुद्ध यताको टाइम जुन थियो र बीपीको निधनसम्म नेपाल शीत युद्ध, नेपाल भनेको अन्तर्राष्ट्रिय राजनीति शीत युद्धबाट गुज्रिरहेको थियो। बीपी कोइराला मूलतः शीत युद्धको एउटा उपज हुनुहुन्थ्यो, शीत युद्धको समयको। त्यो शीत युद्धको समयमा र त्यसपछिको संसार जहाँ पुग्यो, एकल ध्रुवमा पुग्यो, अमेरिका जुन चाहिँ उदय भयो। मैले कुरा बीपीलाई ब्लेम गर्न खोजिरहेको छैन। बीपी कोइराला मूलतः शीत युद्धको राजनीतिक उपज हुनुहुन्थ्यो। त्यहाँ काङ्ग्रेस र कम्युनिस्टको सहकार्यको सम्भावना एकदम छिट रहन्थ्यो। बीपीको निधन पछि शीत युद्धको पनि अन्त्य भयो 1990 पछि, यो रुस ढलेपछि भनेको त्यो सबै यहाँका कम्युनिस्टहरूले पनि बुझे, काङ्ग्रेसले पनि बुझे र धेरै गरी काङ्ग्रेसले बुझ्यो।
रुस गर्ल्याम गुर्लुम ढल्यो,
त्यो कुरा गणेशमान सिंहले बुझ्नुभयो, किसुनजीले बुझ्नुभयो र यहाँ चाहिँ दुईवटा कम्युनिस्टहरू कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेर आन्दोलन भएको।
आन्दोलन भयो।
र नेपाली काङ्ग्रेस राष्ट्रियता पनि छोडेको छैन, लोकतन्त्र पनि छोडेको छैन, समाजवाद पनि छोडेको छैन र संविधानमै समाजवाद उन्मुख भएर लेखिएको छ, सबैले समाजवाद मानेकै छ, लोकतन्त्र मान्ने भएको लोकतान्त्रिक संविधान लेखेको, राष्ट्रियताको बारेमा सबै दलहरू प्रष्ट नै छन्। यो भइसकेपछि नेपाली काङ्ग्रेसकै एजेन्डामा सबै आएको छन् भनेर तपाईँ स्वीकार्न सक्नुहुन्छ। बिगेको छ। नेपाली काङ्ग्रेस यति मात्र गर्न खोजेको हो कि
काङ्ग्रेसको धर्मनिरपेक्षता र राजाको बारेमा के हो काङ्ग्रेसको? काङ्ग्रेस त कम्युनिस्टको गणतन्त्र त होइन नि काङ्ग्रेसको विधानमा त तपाईँहरू हटाएर
तपाईँले विधानै पढ्नु भएको छैन राम्रोसँग। काङ्ग्रेसको पहिलो विधानदेखि पछिको विधानमा नेपाली काङ्ग्रेसले संसदको विधान अन्तर्गत बस्ने राजा मान्छु भनेको छ, विधान अन्तर्गत बस्ने राजा भनेको संवैधानिक राजा मान्छु भनेको छ। नेपाली काङ्ग्रेस निशर्त राजा मान्छु भनेको छैन राप्रपाले जस्तो। त्यो कुरा पढ्नुहोस् पहिलो कुरा
तर 2033 सालमा बीपी मेलमिलापको नीति लिएर आउँदा मेरो गर्दन माथि राजाको गर्दन मुनि भन्ने बीपी कोइराला होइन, देश खतरामा परेको बेला
हो। यहाँनिर पनि म तपाईँलाई अर्को पाठ पढाउन के चाहन्छु भन्दाखेरि 17 सालपछि 25 साल 8 वर्षसम्म बीपी कोइरालालाई जेलमा राखियो। 28 सालमा राजा महेन्द्रको निधन भयो। बीपी जेलबाट निस्किएपछि देशभित्र रहने वातावरण नभएकाले निर्वासनमा जान बाध्य हुनुभयो र त्यो बिचमा नाबालिग राजा, नयाँ राजा वीरेन्द्रलाई यहाँ पञ्चायतको खाइपिई आएका मानिसहरूले जसरी सिक्किममा लेन्डुप दोर्जेको उदय भयो, त्यसै गरी कतै राजालाई फसाउँछन् कि भन्ने, कतै राजा फस्दै त छैन, यी पञ्चहरूले गुमराहमा राखेर महेन्द्र जति यो वीरेन्द्रमा त्यति चेतना आइसकेको छैन, यो राजालाई फसाइहाल्छन् कि, मेरो देश कतै विश्वको मानचित्रमा हराएर जान्छ कि भनेका कारणले, त्यो डरका कारणले बीपी कोइरालाले राजा र म मिल्नुपर्छ, यी पञ्चहरूले राजा राज संस्थाको भलो गर्नन्, देशको भलो गर्नन्, स्थिरताको नाममा जनअस्थिरता भयो अनि त्यो समुन्नति भएन अनि त्यो विकास पनि भएन भन्ने कुराको चेतना त्यो बीपीलाई भइसकेको थियो र त्यो पञ्चायतलाई पनि त्यो कुरा फिल भएको थियो, राजालाई फिल भएको कारणले बीपीले अब जसरी 7 सालमा तपाईहरुको संस्थालाई पुनर्स्थापना गर्दा नेपाली काङ्ग्रेस काम गरेको, अब पनि यो पञ्चायत भन्ने संस्थाले काम गर्न छाड्यो, काङ्ग्रेस र राजा मिलेर काम गर्नुपर्छ, डेमोक्रेटिक फ्रेममा गएर देश बदल्नुपर्छ भनेर बीपी आएको
त्यसलाई गलत तरिकाले इन्टरप्रेट गरे नि त यहाँ त।
हो।
बीपी राजावादी हुन्, बीपी राजा बोक्छन्, जीपीले राजा फाले भनेर व्याख्या हुन थाल्यो क्या अहिले।
होइन, बीपीको 12 सालको नेपाली काङ्ग्रेसको समाजवादी घोषणापत्र जुन वीरगञ्जबाट जारी भयो त्यसमा के लेखिएको छ प्रश्न भन्दाखेरि आधुनिक युगमा राज संस्था उधिन्ने भनेको राज संस्थालाई को चर्चा गर्ने भनेको मुर्दाबाट चिहान निकाल्ने जस्तै यो प्रश्न लेखिएको छ। र अर्को कुरा राजनीति शास्त्रीहरूले भने जस्तै परम्परागत समाजमा आधुनिक संसदीय प्रणालीका लागि, आधुनिक लोकतान्त्रिक प्रणालीका लागि आवश्यक पर्ने संस्थाहरू नबनुन्जेल पुरानो परम्परागत प्रतिनिधिहरूको संस्था राजा, त्यो राज संस्थालाई हामीले उपयोग गर्नुपर्छ स्थिरताको लागि र समय आइसकेपछि त्यसको औचित्य समाप्त भएपछि त्यसले आफै छोडेर जान्छ भन्ने कुरा बीपीको प्रश्न बुझाइ थियो।
अब यति सामान्य कुरा
आज बीपी भइदिए भए राजा यो समयमा राजा बोक्नुहुन्थ्यो होला कि बोक्नुहुन्थेन होला?
मैले तपाईँलाई भनिसकेँ, बीपीले आजको समयमा राजा बोक्नुहुन्थेन, क्लियर छ।
अब मलाई अब एउटा कुरा के भनिदिनुहोस् भने, जस्तो तपाईँले वामपन्थीहरूसँग काङ्ग्रेसको मतको हिसाब किताब गर्नुभयो, अहिले अर्को एउटा डरलाग्दो राष्ट्रिय प्रजातन्त्र पार्टीको हुइम देखिएको छ। जसरी 64 सालमा माओवादीको हुइम भएर काङ्ग्रेसले सबैभन्दा नाजुक अवस्था बिहोर्नु परेको थियो नि, अहिले राप्रपाको हुइम त्यस्तै देखिन्छ।
हजुर हजुर,
मेचीदेखि महाकालीसम्म तपाईँ राजेन्द्र लिङ्गदेनको त्यो सभामा हेर्नुहोस्, मान्छेहरूको उपस्थिति, मान्छेहरूको पार्टी प्रवेशले हेर्दा कतै तपाईँहरू राप्रपाको अरू कुरा नमिले पनि तपाईँहरूले पनि दक्षिणपन्थी भनेर आरोप लाग्छ, राप्रपा पनि दक्षिणपन्थीको आरोप खेपिरहेको, तपाईँहरूको मत राप्रपाले काटेर तपाईँहरूलाई गाह्रो हुने त होइन, राप्रपा एउटा जबरजस्त शक्ति भएर आउँछ कि भनेर मान्छेहरूले प्रक्षेपण गरिरहेछन्। यसमा चाहिँ के छ तपाईँ?
म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु। 48 सालको चुनाव यता राप्रपाले सबैभन्दा राम्रो भोट ल्याएको 51को चुनावमा, 51 उनीहरू 20 सिटमा पुगे। त्यसपछि राप्रपाले एकदमै राम्रो भोट भनेको कमल थापा अथवा सूर्य थापा लोकनाथ चन्द एकै ठाउँमा भोट जोड्दाखेरिको र सबभन्दा राम्रो भोट 64मा त त्यो अलमोस्ट डेसिमेटेड, जम्मा 2% थियो। पछि उहाँहरूको भोट 6% पुग्यो। जति बेला 24 सिट पुग्यो दोस्रो संविधान सभामा, उहाँ दुईवटा पार्टीको जोडेर 4 र 2 गरेर 6% हो। अहिले राप्रपा भयङ्कर बढेर, लिङ्गदेन भयङ्कर बढेर 10%मा पुग्नु होला कुल मतको, कुल समानुपातिक मतको। र आजको मितिमा राजेन्द्र लिङ्गदेनले पनि एक्लै चुनाव जित्ने सामर्थ्य राख्नुहुन्न। उहाँ हिजो केपी ओलीको बैशाखी तरेर आउनुभएको थियो संसदमा र 10% कुल समानुपातिक भोट जितेर त्यही 10-15 सिट ल्याउने हो संसदमा, त्योभन्दा धेरै त आउँदैन।
त्योभन्दा बढी घाटा तपाईँहरूलाई हुन्छ कि एमालेलाई हुन्छ? उहाँले जित्दा
त्यो राप्रपाले ल्याउने भोट त्यो माओवादीबाट चोरिन्छ, एमालेबाट पनि चोरिन्छ, हेर्नु होला।
काङ्ग्रेसबाट बढी चोरिन्छ भन्छन् के?
म तपाईँलाई यो कुरा प्रष्ट भन्दैछु, 64 पछि भएको दोस्रो संविधान सभाको निर्वाचनमा सहरी इलाकामा नेकपा माओवादीको भन्दा राप्रपा भोट धेरै आएको थियो, काङ्ग्रेस भोट पनि बढेको छ, राप्रपा पनि बढेको छ। राप्रपा बढ्दा काङ्ग्रेस पनि बढेको छ। एउटा 51को अपवादलाई छाडेर राप्रपा बढ्दा काङ्ग्रेस पनि बढेको छ। म क्लियर रहनुहोस्,
भनेपछि राप्रपाले काङ्ग्रेसलाई कुनै असर पार्दैन।
राप्रपाले काङ्ग्रेस असर गर्दैन।
माओवादीको फेरि घट्दो क्रम छ, 64 सालपछि
माओवादी त क्रमशः यसको जनमोर्चाकरण 48 सालको जनमोर्चा जस्तो बन्दै जाँदैछ। यसमा अब कति सिटमा झर्छ म भन्दिनँ, तर माओवादी तपाईँ अब साङ्केतिक रूपमा बुझ्नु सक्नु,
9 सिटमा झर्ने हो, तर जनमोर्चाकरण भने त त्यही त हो नि। अब त्यसो भए यो विषयमा म अन्तिम प्रश्न तपाईँलाई सोध्छु। यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक चलिरहेछ, तपाईँ र म कुराकानी गर्दा त्यसको मूल एजेन्डा र मुख्य एजेन्डा भनेकै गठबन्धन गर्ने या नगर्ने केन्द्रीय कमिटीले निर्णय गर्ने, त्यो मेन त्यो त्यो अब भातृ संस्थाका होलान्, अरू होलान्, त्यो म माने, तर अहिले मान्छेको चासो चाहिँ भातृ संस्थातिर आम मान्छेको चासो छैन।
त्यो पनि एउटा हो, त्यो पनि एउटा हो, मेन होइन, त्यो पनि एउटा हो।
यदि गठबन्धन नगर्ने निर्णय गरियो भने के हुन्छ?
म तपाईँलाई अघिदेखि भन्दैछु, चुनावभन्दा अगाडि गठबन्धन गरेर गइयो भने कमजोर एमालेको सामना गर्नुपर्छ संसदमा 5 वर्ष। चुनावपछि गठबन्धन गरियो भने बलियो एमालेको सामना गर्नुपर्छ। त्यति कुरा शेरबहादुर देउवाले भनिराख्नु भएको छ। अहिले आरजु देउवा पनि त्यो कुरा बोल्दै हुनुहुन्छ र बाँकीले बुझ्दैनन् भने मेरो पनि केही भन्नु छैन।
तपाईँको लाइन यही हो, प्रश्न,
म सैद्धान्तिक कुरामा त्यो कुरा प्रष्ट छु र एउटा पार्टी क्याडर भइसकेपछि पार्टीले कुनै निर्णय गरेपछि म त्यो अनुसार बोलौँला, तर मेरो सैद्धान्तिक प्रस्तावना त्यो हो।
आफ्नो व्यक्तिगत विचार चाहिँ।
मेरो सैद्धान्तिक प्रस्तावना केपी ओली नेतृत्व गरेको एमालेबाट संसदलाई र जसलाई संसदै चाहिएको छैन, जसलाई संसद चल्न दिएको छैन, उसलाई संसदमा किन लाने?
रामनारायण बिरामीले एउटा प्रश्न कुरा गर्नुभएको थियो, प्रतिपक्षमा राख्दै पनि संसद चल्न दिँदैन, सत्तामा पठाए पनि विघटन गरेर संसद चल्न दिँदैन भन्नुभएको थियो।
अनि यस्तो एकदमै साँचो कुरा बोल्नुभएको, एकदमै साँचो कुरा
यो सही हो? हेर्नुहोस् त, सत्तामा हुँदा पनि विघटन, प्रतिपक्षमा हुँदा संसद चल्न नदिने।
चल्न दिने होइन। अनि यस्तो शक्तिलाई संसद पुर्याएर हुन्छ, त्यसलाई अझ त्यसको साइज घटाएर लानुपर्छ ताकि त्यसले चाहिँ सडकमा पनि त्यसले प्रतिरोध गर्न सकोस्, संसदमा पनि प्रतिरोध गर्न सकोस्।
तपाईँले यसो भनिरहँदा के को गालीले के मर्दैन भने जस्तो केपी ओलीको पार्टीमा आज भोलिको त्यो आकर्षण तपाईँ देख्नु भएको छ।
हजुर हजुर,
बालकोटमा लाइन छ प्रवेश गर्नेहरूको, जिल्ला जिल्लामा एमाले प्रवेश गर्नेहरूको लहर चलेको छ, माओवादी पार्टी रित्तिन थाल्यो। तपाईँहरू गाली गर्नुहुन्छ, गालीले त केही फरक पर्दैन नि, झन् बढ्दो छ क्रेज।
होइन होइन, केपी ओलीको पार्टीमा जुन शैलीले अहिले चाहिँ त्यो प्रवेशको लहरको कुरा गरिएको छ, केपी ओली कमजोर रहेको ठाउँ मधेसको मात्रै केही र केही नेकपा माओवादीको जति एमालेमा आएका छन् एमालेको पनि माओवादीमा गएका छन्, त्यो आँकडा तपाईँले हेर्नुहोला। जहाँ मेयर प्रवेश गर्छ मधेसमा चाहिँ नेकपा एमालेबाट गाउँपालिका अध्यक्ष अथवा प्रदेशसभा भनेको मेयर एउटै अध्यक्ष अथवा मेयर, त्यहाँ उनीहरूले आफ्नो पुरानो पार्टीबाट टिकट नपाउने पक्का पक्की भएपछि यता केपी ओलीसँग खाली भएको ठाउँमा टिकट लिन गएको जनता आएको छैन।
मेयरै गए त, जनमत आएको छैन, जनता आएको छैन।
नेपाली काङ्ग्रेस त हाउसफुल छ, नेपाली काङ्ग्रेसले जहिले पनि चुनाव लडेको छ त्यहाँ मधेसमा, धेरै ल्याउँछ थोरै ल्याउँछ, एक्लै अहिले पनि सबभन्दा बलियो हो स्थानीय निकायमा त्यहाँ होइन।
नेपाली काङ्ग्रेसमा भ्याकेन्सी नै छैन र त्यो पदको आकाङ्क्षी मान्छे काङ्ग्रेसमा आउन चाहँदैन। त्यस कारणले जो
तपाईँहरूले त्यो वीरगन्जको मेयरलाई भित्राउन सक्नु भएन अरे, उहाँको इच्छा चाहिँ काङ्ग्रेसमा आउने रहेछ, पछि एमालेको पोल्टामा पुग्नु भएछ क्या उहाँ।
उहाँ सराबागीजीको काङ्ग्रेस अब होइन, काङ्ग्रेसलाई अब जरुरी छैन, अब काङ्ग्रेस हाउसफुल छ त।
काङ्ग्रेसले म्यानेज गर्न, व्यवस्थापन गर्न केही गर्न सक्दैन है, कस्तो अस्तव्यस्त पार्टी।
अब कुनै व्यक्ति तपाईँलाई पोलिटिकल एसुरेन्स लिएर आउन चाहन्छ, मलाई मेयर थिएँ मेयरै दे, मलाई प्रदेश सभा नै दे, मलाई सांसद दे मलाई भनेर आइसकेपछि, अनावश्यक ख्वाब र महत्त्वाकांक्षा लिएर आइसकेपछि जो तीभित्र भाग पुगिरहेको छैन, म तपाईँहरू पार्टीमा आएर बस्छु, तपाईँहरूले मलाई काम दिए पनि बस्छु, काम नदिए पनि बस्छु, मलाई केही समय मेरो चाहिँ परीक्षण गर्नुहोस्, त्यसपछि मलाई तपाईँहरूले न्याय गर्नुहोस् भनेर त आएको छैन। उसलाई क्यासमा चाहिएको छ, काङ्ग्रेसभित्रै भएको मान्छेलाई क्यासमा दिन सकिरहेको छैन। त्यसरी हेर्नुहोस् र उहाँलाई के कुरामा उहाँलाई आदर गरिदिनु, सम्मान गरिदिनु हामीले भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा डेमोक्रेटिक प्रिन्सिपलमा उहाँको आकर्षण त रहेछ, तर उहाँको महत्त्वाकांक्षाले उहाँलाई काङ्ग्रेसमा अडिन दिएन, त्यति नै फरक हो।
त्यसो भए तपाईँले मलाई यो फेजको अन्तिममा भनिदिनुहोस् त, अबको चुनावपछि यदि गठबन्धन बनेर गयो भने एमाले कमजोर र गठबन्धन झन् बलियो हुने हो।
हजुर,
तपाईँहरूको बैशाखीमा माओवादी र समाजवादी टेकेर आउँदाखेरि
यसलाई बैशाखी भनिँदैन, होच्याउने भाषा परस्पर सम्मान, आत्मसम्मान गठबन्धनमा बसिसकेपछि त्यहाँ उपेन्द्र यादव बसे पनि, महन्त ठाकुर बसे पनि, माधव नेपाल बसे पनि र प्रचण्ड बसे पनि सबैको आत्मसम्मान बराबर हुनुपर्छ। हिजो त्यही आत्मसम्मानमा ठेस पुर्याएको कारणले ओलीको यो समस्या हुन आएको। एउटै तमसुकमा कागजमा साइन गरेको 40% प्रचण्डको हिस्सा थियो, 60%
ओलीको इच्छा,
ओलीको हिस्सा थियो। उनले 40%लाई केही पनि होइन भने जिरो बनाउन खोजे।
तपाईँको महामन्त्री त्यही गर्न खोज्दै हुनुहुन्छ नि आज।
होइन होइन,
धनराज गुरुङले चमेरा भनिदिनु भयो हात्तीको कानमा
म धनराज गुरुङको वक्तव्यप्रति मेरो केही पनि समर्थन छैन। आजको मितिमा नेपाली काङ्ग्रेसको मूल थ्रेट नेकपा एमाले हो र अबको कैयौँ वर्षसम्म पनि नेकपा एमाले हो।
भनेपछि
तपाईँ जब आफ्नो मुख्य थ्रेट, आफ्नो मुख्य नेपाली काङ्ग्रेसलाई आज पनि त्यहाँ खतरा नेकपा माओवादीबाट छैन। जुन पार्टी आफै घट्दै गएको छ त्योसँग खतरै छैन, त्यसलाई तपाईँले ओह्रालाई मृगलाई शिकार गरेर कोही मान्छे महान हुन्छ?
माओवादी र समाजवादीको काँधमा बन्दुक राखेर एमालेलाई प्रहार गर्न खोज्दैछ काङ्ग्रेस, तपाईँको भाषालाई ठ्याक्क भन्दाखेरि।
म त्यस्तो त्यो तपाईँले भने जस्तो त्यो भाषा प्रयोग गर्न चाहन्न। मैले भने नि राजनीति तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ।
तर घुमाउरो अर्थले त्यही हो।
हिजो प्रचण्डको कानमा राखेर काङ्ग्रेसमाथि प्रहार भयो भन्नुहोस् तपाईँले।
तर 62-63मा प्रचण्डहरूलाई 83 सिट दिँदा त्यति बेला पनि तपाईँहरूले माओवादीको काँधमा बन्दुक राखेर एमाले हान्न खोज्नु भएको थियो,
हजुर हजुर, अब यो कानमा बन्दुक राखेर उ गरेर भन्ने हिंसाको भाषा छोडिदिउँ होइन। माओवादीले तत्कालीन अवस्थामा त्यो 83 सिटलाई पुष्टि गर्ने गरी बहुमत पनि पुगेको कुरा साँचो हो, त्यो कमसल त थिएन, त्यो नेकपा एमाले मानेरै भएको। त्यति बेलाकै समीकरणमा पनि नेकपा एमाले र माओवादी मिलेको भए काङ्ग्रेस सानै पार्टी बन्थ्यो। नेपाली काङ्ग्रेसले ठुलो उदारतापूर्वक झन्डै आफ्नै हाराहारीको सिट दिएको होइन। दुईवटा वामहरू हामीभन्दा ठुला भएन त, होइन होइन, त्यसरी नहेर्नु।
तर एमालेलाई साइजमा ल्याउन दिया हो नि त दिन त। त्यसो भए म तपाईँलाई एउटा प्रश्न यहाँ कहाँनिर अझै मेरो जिज्ञासा मेटिन,
त्यहाँ जहिले पनि एक्सचेन्ज अफ भोट्स भएको छ। तपाईँले मेरो लेखमा पढ्नुभयो कि पढ्नु भएन, त्यो मालेले ल्याएको जुन भोट छ नि 6% 51 सालमा, सरी 56मा, त्यो सबै जनमोर्चाको, त्यो चुनाव बहिष्कार गरेर बसिरहेका थिए, त्यो माओवादीको समर्थनमा आएको भोट थियो।
हो तपाईँले लेख्नु भएको छ त्यो
त्यो भनेको त्यो भोट कता गइरहेको छ? अहिले विप्लवले पनि चुनावमा भाग लिन्छु भनिरहेका छन्, त्यो भोट कता जान्छ भनेको यी कुराहरू हामीले सूक्ष्म शैलीले अझै पनि हेर्न बाँकी छ।
अहिले कहाँ जान्छ त? तपाईँले जुन लुप होल देखाउनु भएको छ नि मतको, त्यो मत कता जाने देख्नुहुन्छ अहिले?
हजुर हजुर, अहिले त प्रचण्डले पनि चुनावमा भाग लिने, विप्लवको एउटा खेमाले पनि भाग लिने। नेपालमा 56 सालमा माओवादीको त्यस्तो अवस्थामा पनि अहिले त हामी 60-65% 70% हाराहारी मतदान भइरहेको छ नेपालमा, होइन? मत प्रतिशत कुल मतदाताको यो मतदान प्रक्रियामा भाग लिने शैली त बढिरहेको छ नि त, त्यसरी पनि हेर्नु पऱ्यो नि त। र त्यो हिसाबले हेर्दाखेरि त्यो भोट कसरी कता फ्लक्चुएसन भइरहेको छ र त्योभन्दा सबभन्दा नयाँ कुरा पहिलो पटक भोट हाल्ने भोटरको सङ्ख्या कति छ? 5%, 10%, 15%, ती मतदाताले कता भोट दिँदैछन्, त्यो कुरा महत्त्वपूर्ण छ।
त्यो तपाईँले आशा गर्नुभएको छ तपाईँको पार्टीमा युवा नेतृत्व आयो भनेर अघि मलाई सुरुमा भन्नुभएको थियो, तर तपाईँको युवा नेतृत्वप्रतिको आक्रोश एमसिसी पास भइसकेपछि मूलत गगन थापामाथि निकै आक्रोश देखिन्छ सामाजिक सञ्जालमा।
हजुर हो,
उहाँले नै एमसिसी पास गर्नलाई अब संसदमा उहाँले बोलेका कुरा, भीम रावललाई उहाँले भनेका कुरा, उहाँको प्रस्तुति सबै हेर्दाखेरि उहाँमाथि अलिकति बढी टार्गेट देखिन्छ क्या। तपाईँले युवाको आकर्षण छ भन्नुभयो, तपाईँको महामन्त्रीमाथि एमसिसी पास गरेको, देश बेचेको, राष्ट्रघाती गरेको, अनि तपाईँले कहीँ कतै गगन थापाको गगन थापालाई प्रधानमन्त्री बनाउने नारा लिएर गएपछि कांग्रेसले बहुमत ल्याउँछ भनेर पनि तपाईँ बोल्नु भएको छ। गगन थापाप्रतिको क्रेज घटेको अवस्था छ, देश बेचेको, राष्ट्रघाती काम गरेको, एमसीसी पास गरेको भन्ने उहाँमाथि आरोप छ। अनि त्यो 15% मत तपाईँहरू नै आउँछ भन्ने के ग्यारेन्टी छ?
म तपाईँको प्रश्नलाई कसरी हेर्छु भन्दाखेरि यो देश बेच्ने राष्ट्रघात यो नेपालको संसदमा त्यो कुराको रेकर्ड छ। कि भीमरावले मैले गल्ती गरेको थिएँ त्यति बेला सरकारमा बसेर कागज गर्न उहाँले अहिलेसम्म स्वीकार्नु भएको छ? स्वीकार्नु भएको छैन। फरेब, जालसाजी, झुट, धोकाको राजनीति कसले गरिरहेको छ? आजको मितिमा एमसिसीमा राष्ट्रघात भन्ने भएको छ भन्ने भीमरावले मैले राष्ट्रघात गरेको मलाई पहिला माफी गर्नुहोस् भन्न सक्नु पर्यो। आम देशवासीमा कुनै पनि बहस गर्नु अगाडि के उहाँ त्यो कुरा गर्न सक्नुहुन्छ? त्यो कागजमा मैले गल्ती गरेको कारणले म दण्डभागी छु। म प्रधानमन्त्री भएको हुँदाखेरि त्यो सरकारले गरेकोमा म तत्कालीन अवस्थामा मैले चाहिँ तराजा राजीनामा गर्न सकिनँ, मलाई माफी गर्नुहोस्, मलाई जुत्ताको माला लगाइदिन्छ उहाँले भन्न सक्नु पऱ्यो। उहाँले माफी माग्नु भएको छ? उहाँले त्यो बेला सरकारबाट राजीनामा गर्नुभयो? गर्नु भएन नि त। उहाँ डब्लुसीमा कुरा गर्नुहुन्छ। र नेपाली कम्युनिस्टको प्रोपागान्डा के हो भन्दाखेरि 1950को नेपाल भारत मैत्री सन्धि हुने पक्का पक्की भयो
त्यो पनि तपाईँले उल्लेख गर्नुभएको छ।
त्यो। अनि कम्युनिस्टहरूले के प्रोपागान्डा गरेर थाहा छ? अब अमेरिकन सेना नेपालमा गएर बस्छ, तिब्बत हानेर तिब्बतबाट रुस हान्नको लागि यहाँबाट रक्सौलबाट चाहिँ खासा जाने बाटो बनाउँछ अमेरिकाले भनेर भन्यो। त्यो कुरा अहिलेसम्म भयो केही? 70 वर्ष भएन। तर अनावश्यक कुरा गर्ने। नेपाली कम्युनिस्टहरूले रियल इस्युमा राजनीति गरिरहेका छन्। गगन थापाले च्यालेन्ज गरेको छन्, गगन थापाले च्यालेन्ज गर्नुभएको छ उहाँहरूलाई कि आउनुहोस्, शिक्षाको सवाल के हो, विकासको सवाल के हो, त्यसको राजनीति गरौँ। त्यो छोडिदिने हो बाहिर यो फेक कुराहरूमा अनर्गल जुन मुद्दा नै होइन।
तर उहाँमाथि हेर्नुहोस् त चार्ज कत्रो छ सामाजिक सञ्जालमा हेर्नु त,
होइन, त्यो उहाँका फलोवर पनि बढेका छन्। सामाजिक सञ्जालको चार्ज त्यो प्रायोजित चार्ज हो, जसलाई त्यो पोलिटिकल इलिट्रेसीको कारणले, पोलिटिकल कुपोषणको कारणले, पोलिटिकल मालन्युट्रिसन कारणले भएको थियो, राजनीतिक कुपोषणले भएको थियो।
युवाको आकर्षण बढेको तपाईँसँग कुनै त्यस्तो प्रमाण तथ्य छ तपाईँसँग?
तपाईँ आफू पत्रकार हुनुहुन्छ, तपाईँले खोज्न सक्नुहुन्छ कसले अनुसन्धान गरिरहेको छ। म एमसिसी पास भइसकेपछि गगन थापासँगै देशका विभिन्न ठाउँहरू गएर पनि आएँ होइन। त्यो बारेमा एउटा यो देशको आशा गरिएको व्यक्ति कन्सिस्टेन्टली एउटा कुरा बोलेको छ, सत्तामा हुँदा र सत्तामा एउटै कुरा बोलेको छ र नेपालले आजसम्म अनुदान लिएको कागजहरू र एमसिसीमा केही फरक छैन भनेर भनेको छ। र जुन कागजको चाहिँ त्यो इन्टरप्रेटेटिभ त्यसको विश्लेषणात्मक व्याख्या भयो त्यो नेपालका सबै पार्टीहरूले स्वीकार गर्यो, अमेरिकाले स्वीकार गरेको, यसमा कुनै समस्या छैन।
यही इस्यु बोकेर तपाईँहरू अहिले घर घरमा काङ्ग्रेस जितो अभियान गर्दै जानुभएको छ।
हजुर,
भोलि मत माग्दाखेरि एमसिसीकै कारण काङ्ग्रेस हार्ने अवस्थामा आउने आकलन गर्नु भएको छैन तपाईँहरूले?
नेपाली
जनताको मत एकातिर छ, तपाईँहरूको मत अर्कोतिर छ। तपाईँहरूले त अमेरिकाले चलाएको भन्छन् के,
तपाईँ गलत प्रस्थापनामा हुनुहुन्छ। 2015 सालको चुनावमा नेपाली काङ्ग्रेस राजाको पक्षलाई जिताउनु पर्छ भनेर अमेरिकाले सहयोग गरेको थियो, रेकर्ड हेर्नुहोस्। यो अमेरिकाले चलाएको पार्टी होइन, भ्रमणमुक्त रहनुहोस्।
तपाईँहरूमाथि लाग्ने चार्ज नै त्यही छ।
होइन होइन, यो देशमा उमेश सुवेदी प्रधानमन्त्री भए पनि, गगन थापा प्रधानमन्त्री भए पनि, शंकर तिवारी प्रधानमन्त्री भए पनि, प्रचण्ड भए पनि, माधव नेपाल भए पनि, केपी ओली भए पनि हामीले खेल्ने स्पेस एउटै हो।
अझ बढी गगन थापामाथि लाग्छ।
यहाँ चीन पनि छ, भारत पनि छ, हवाई मित्र अमेरिका पनि छ। यहाँ कोही ठुलो चर्को कुरा गरेर केही हुनेवाला छैन। यहाँ निश्चित विधि विधान 200-250 वर्ष चलेर आएको छ। त्यो विधि विधान अनुसार अन्तर्राष्ट्रिय नियमअनुसार चल्ने हो। कसैले चर्का कुरा गरेर तपाईँले काङ्ग्रेसले कल कारखाना बेचेको आरोप लाग्यो, कल कारखाना खोल्यो त नेकपा एमाले
बेचे त हो नि काङ्ग्रेसले।
बेचेको होइन।
काङ्ग्रेस सत्तामा आइसकेपछि 33-34वटा कल कारखाना बेचिए भनेर एमालेहरूले आरोप लगाए।
तपाईँ यस्तो होइन, यहाँ यो देशमा म तपाईँलाई भन्छु, आरोप भनेको मिथ्या आरोप। म तपाईँलाई के भने, त्यो आरोपलाई कसरी जस्टिफाई, त्यो आरोप कसरी सिद्ध हुन सक्छ भन्दाखेरि जब काङ्ग्रेसले उदारीकरण गरेको, काङ्ग्रेसले प्राइभेट ठाउँलाई, प्राइभेट संस्थालाई दिएको उद्योग धन्दा किन एमाले तत्कालीन अवस्थामा सरकारको नाममा किन ल्याएन? त्यो ल्याउन सक्थ्यो। नीति शुद्धिकरण गरेको अनुसार हामी ती जस जसले त्यो कम्पनी किने तिनीलाई क्षतिपूर्ति पनि दिन्छौँ, तर सरकारी सम्पत्ति सरकार राख्छौँ, किन ल्याएन उसले? किन नयाँ कम्पनी खोल्यो भन्दाखेरि दुनियाँभरिको नियम बसिसकेको थियो, सरकारले शिक्षा हेर्ने हो, स्वास्थ्य हेर्ने हो, चुरोट बनाउने, सिमेन्ट बनाउने होइन भनेर, जुत्ता बनाउने होइन भनेर। यति बेसी कुरा तपाईँ यति पत्रकारले बुझ्नुहोस्, जनतालाई बुझाइदिनुहोस्।
तर जनतालाई तपाईँहरूले बुझाउन सक्नु भएन नि, सधैँभरि कल कारखाना उद्योग बेच्ने पार्टी भनेर परिचित भयो काङ्ग्रेस।
होइन होइन, please, no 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 no. Nepali काङ्ग्रेसले त्यो घटनापछि पनि बहुमत भएको छ, 56 सालमा बहुमत ल्याएको थियो, 70मा ठुलो पार्टी बनेको छ। यो कुनै मुद्दा नै होइन, यो कुनै मुद्दा नै होइन। यो यत्तिकै यो नन इस्युको लागि हल्ला गरेको चिज हो।
एमसिसी मुद्दा बन्न सक्छ नि त अहिले चुनावमा।
एमसिसीबाट पनि म तपाईँलाई भन्दैछु, र आम मानिसहरूले अहिले कुरा बिस्तारै बुझ्दै गइरहेका छन् र एमसिसीको पक्षमा केपी ओलीले पनि बोलेका छन्, प्रचण्डले बोलेका छन्, माधव नेपालले बोलेका छन्। त्यो भीमरावले के बोल्छन्? मैले तपाईँलाई भीमरावले आम माफी माग्नुपर्छ अनि बल्ल भीमरावको कुरा ट्रस्टवर्दी हुन्छ।
आज जनताको वाह वाह कमाइरहेका छन् भीम रावल।
गगन थापा होइन, वा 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 केही पनि छैन, बेवकुफी हो त्यो। जुन मान्छेले उसले मैले डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि भएको कागजमा मैले पनि साइन गरेको छु, त्यसको मलाई माफी दिनुहोस् भनेर उसले भन्नुपर्छ। मैले त्यति बेला तपाईँलाई कुरा भन्न सकिनँ, त्यसमा मैले माफी चाहन्छु भन्नुपर्छ।
तर
तपाईँ सस्तो लोकप्रियताको लागि चर्का कुरा गर्दा कोही पनि पुग्नुहुन्न, देखिसकियो। चर्को नाराले सपना पुर्याउन सक्दैन। थप थप एमसिसी कुनै इस्यु होइन।
होइन, यो इस्युले काङ्ग्रेसको मतमा तलमाथि हुँदैन।
नेपाल एउटा देश हो। नेपाल भन्ने देशले यहाँका 8-10वटा प्रधानमन्त्रीले, 8-10वटा चाहिँ अर्थमन्त्रीले, परराष्ट्र मन्त्रीले लगालग गएर अमेरिकालाई लोन देऊ भनेर आह्वान गरेको होइन। अनि त्यो देशले मैले तिमीहरूले भनेको पैसा निकालेर राखिदिएको छु, यो लिएर जाऊ भन्दाखेरि ताकेता गर्दाखेरि अनि अमेरिका हस्तक्षेप भयो।
अनि संसदबाट पारित गर्नुपर्ने कुनै ग्रान्ट थियो अहिलेसम्म?
त्यो
कुनै अनुदान हामीले त्यसरी पास गरेका छौँ?
एकदमै त्यो तपाईँलाई म यो कुरा उत्तर गर्नुभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि बिआरआईको कागज अहिलेसम्म सार्वजनिक भएको छैन। एमसिसीमा के गर्ने के नगर्ने सार्वजनिक गर्ने छ। के एमसिसी पारदर्शी हुनु खराब हो? संसदबाट किन पारित गरिएको भन्दाखेरि अहिले जमिन अधिग्रहण गर्ने कुरा होला के होला, अन्तर्राष्ट्रिय दुईवटा देशबिचको कागज गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुन हाबी हुन्छ। नेपालको संसदले पारित गरिसकेपछि नेपाली कानुन लागू हुन्छ भनेर पास गरेको हो, झमेला कम होस् भनेर।
तर अहिले जहाँ जहाँ एमसिसीको
हजुर हजुर,
ट्रान्समिसन लाइनको काम गर्नेछ त्यहाँ अमेरिकी कानुन लागू भइसक्यो भनेर बोल्न थालिसके मान्छेहरू।
होइन होइन, तपाईँ यही
अस्ति अमेरिकन जहाज आयो, अमेरिकन इक्विपमेन्ट आए, सेनाका लजिस्टिक आए भनेर भन्न थालिसके। के थियो त्यहाँ जहाजमा भन्न सकिन्छ?
अब तपाईँ यस्तै उडन्ते प्रश्न गर्दा नि मेरो केही पनि भन्नु छैन।
तर सर्वसाधारण जनताको प्रश्न गर्दैछु म तपाईँलाई।
नो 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 नो, सर्वसाधारण होइन। तपाईँ के एमसिसी पास गर्ने बेलामा बानेश्वर अगाडि कति हजार जुलुस थियो? 2000 जुलुस थियो, 5000 जुलुस थियो, 10,000 जुलुस थियो। त्यो सरासर पराजित जुलुस थियो, त्यो पराजित जुलुस थियो जसले कागज पढेको छैन राम्रोसँग। म उनीहरू कागज पढ्न आह्वान गर्छु।
तर एउटा डरलाग्दो कुरा नि, जस्तो के मान्छेले अलिकति डर मानिरहेछन् भने अहिले एमसिसी संसदबाट पास गर्यो, भोलि चिनले बिआरआई गर भन्ला, भोलि भारतले अर्को कुनै ग्रान्ट देला, यो सबै कुरा संसदबाट पारित गर्दै गएपछि
यसले यो देशमा तपाईँ यही त तपाईँले प्रस्ताव नै बुझ्नुभएको छैन। यो देशको सार्वभौम भनेको संसद हो। संसदले पास गरेको कुरा संसदको अधीनस्थ हुन्छ। संसदमा पास नगरिएको भए अमेरिकी कानुन हाबी हुन्थ्यो अथवा अन्तर्राष्ट्रिय कानुन हाबी हुन्थ्यो, हामी हेगमा जानु पर्थ्यो त्यसको मुद्दा लड्नको लागि। चिनले गर्ने कागजमा
त्यो भित्रका प्रावधानहरू पढ्नु भएको छ तपाईँले?
तपाईँले पढ्नुभएको छ, तपाईँले पढ्नुभएको छ?
अमेरिकी कानुन लागू हुने, नेपालको कानुनसँग बाजेपछि एमसिसी लागू हुने भन्ने तपाईँले पढ्नु भएको छैन?
कोही पनि छैन, छैन छैन, तपाईँले पढेकै हुनुहुन्न। कुन धारा निकाल्नुहोस्?
जन जनले यही बुझिरहेछ।
होइन होइन, तपाईँ गाउँ जानुभएकै छैन।
कहाँबाट आयो त त्यो कुरा?
म घुमेर आएको छु। म एमसिसी पास हुनुभन्दा अगाडि पनि घुमेको छु र एमसिसी पास भएपछि म घुमेको छु।
भनेपछि एमसिसीले नेपाली काङ्ग्रेसलाई कुनै फरक पार्दैन चुनावमा।
केही फरक पर्दैन, लेखेर राख्नुहोस्।
काङ्ग्रेस ठुलो पार्टी बन्छ।
काङ्ग्रेसको अहिलेको 32% जुन जनमत हो त्यो बढेर 37 देखि 40 को बिचमा पुग्छ। ल लेखेर राख्नुहोस्।
तपाईँ र मेरो यो कुराकानी रेकर्ड छ है, अर्को चुनावपछि हामी छलफल।
मलाई केही समस्या छैन, मलाई केही समस्या छैन।
अब त्यसो भए गगन थापालाई प्रधानमन्त्री बनाएर, प्रधानमन्त्रीको उम्मेदवार बनाएर काङ्ग्रेस चुनावमा होमियो भने बहुमत ल्याउँछ भनेर तपाईँले भन्नुभएको छ, हो?
बहुमतको यात्रा सुगम र सहज हुन्छ
के छ आधार?
जब त्यसको आधारहरू एकदमै प्रष्ट छन्। उहाँको व्यक्तिगत ट्र्याक रेकर्ड, काङ्ग्रेस पार्टीको ट्र्याक रेकर्ड र त्यसले आम न्युट्रल मतदातामा र फर्स्ट टाइम भोट हाल्ने मतदातामा ल्याउने जुन अभूतपूर्व उत्साह हुन्छ त्यो नै त्यसका आधारहरू।
तर उहाँको ग्राफ तपाईँलाई बढेको जस्तो लाग्छ एमसिसी पास?
ग्राफ बढेको छ, ग्राफ बढेको छ।
म त देख्दिनँ।
तपाईँले अनुसन्धानै गर्नुभएको छैन। तपाईँले काठमाडौँको आम चेयरबाट छोडेको हुनु, तपाईँ स्टुडियोबाट स्टुडियोमा मात्र यो कुरा गर्दै हुनुहुन्छ र जसले त्यो कुरा विरोध गरेर म त्यहाँ मात्र बस्नुभएको छ।
त्यही भएर शेरबहादुर देउवाले उहाँलाई घोषणापत्रको संयोजक बनाउनु भएको हो।
त्यो त सभापतिले आफ्नो साथीहरूसँग सल्लाह गरेर फेरि आजको केन्द्रीय कार्य समितिले त्यो कुरालाई अनुमोदन गर्ला होइन। पार्टीमा जो व्यक्ति जुन विषयको लागि काबिल हुन्छ त्यो जिम्मेदारी दिने हो, त्यो उहाँले फेरि अरू साथीहरूसँग बसेर बनाउने कुरा हो।
उहाँलाई त्यो बनाइयो भने अहिलेसम्मका चुनावमा काङ्ग्रेसका जति घोषणापत्र आए नि त्योभन्दा के फरक आउने आशा गर्नुहुन्छ तपाईँले?
हजुर, त्यसको लागि होइन, त्यसको लागि हामीले घोषणापत्र जारी हुने समयसम्मलाई कुराउँ होइन, त्यो निश्चय पनि
त्यसकै निरन्तरता हो कि अझै फरक आउने? हजुर, त्यो प्लस पोइन्ट हो गगन थापालाई घोषणापत्रको संयोजक बनाउनु काङ्ग्रेस पार्टीका लागि प्लस। अब तपाईँले त प्रधानमन्त्रीसम्मको देख्नु भएको छ,
यो मैले नेपालको लोकमतले 58 सालदेखि गगन थापाको जसरी नेपाली राजनीतिमा उदय भएको छ, यो आम मानिसहरूको आशा र भरोसा र उनीहरूको पुकाराको आवाज हो। यो मैले व्यक्तिगत रूपमा चाहेर होइन।
फेरि यो त भन्दा अमेरिकी डिजाइन भनिदिन्छन् क्या, अमेरिकाको डिजाइनमा यहाँ सुरु भइसक्यो गगन थापालाई हाइलाइट गर्न भन्छन्।
यो देशमा आजसम्मको निर्वाचनमा 15 सालमा बीपी कोइरालाको सरकार होस् अथवा माओवादीतिर प्रचण्ड बनेको सरकार होस् अथवा केपी ओलीको सरकार होस्, सबै नेपाली जनताले भोट हाल्ने हो। नेपाली जनताको औँलाको दिमागको डिजाइनले प्रधानमन्त्री बन्छ, बाँकी सबै बेकार बकवास कुरा हो।
ल अन्तिममा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउनुहुन्छ, एमसिसी पास भर्खरै भयो, एमसिसी पास गर्नेहरूलाई टार्गेट बनाएर उहाँ केही थ्रेट दिन आउँदै हुनुहुन्छ भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर।
जसरी 2 वर्ष अगाडि सी जिनपिङ आउँदा एयरपोर्टबाट भन्नुभएको थियो चिनका विरुद्ध गतिविधि गर्नेहरूलाई हड्डी, तिनको हड्डी पिसेर धुलो बनाइन्छ भनेर उहाँले सङ्केत गरेर तपाईँले पनि याद गर्नुभयो होला। विदेश मन्त्री एमसिसी पास हुँदा बित्तिकै यहाँ आउनु, एउटा शक्तिशाली देशको शक्तिशाली राष्ट्रपतिको विदेश मन्त्री दूत भएर यहाँ आउँदै हुनुहुन्छ एमसिसी पासपछि, यसले के अर्थ राख्छ?
एमसिसी पास भएको कति 15 कति 2 हप्ता 15-20 दिन भयो र अहिले चिनको विदेश मन्त्री नेपालको लागि मात्र आउनु भएको छैन।
15-20 दिन भयो,
तपाईँ त्यो भ्रमणमुक्त रहनुहोस्। उहाँ अफगानिस्तान जानुभयो, पाकिस्तान जानुभयो र होइन भारत पनि जानुभयो, नजाने भन्नेको छैन, भारत पनि गएर आउनुभयो।
पाकिस्तान जानुभयो, भारत पनि नजाने भन्दा भन्दै जानुभयो।
र त्यो बिचमा दक्षिण एसियाका देशहरू घुम्ने क्रममा नेपाल पनि आएको। एमसिसी मात्र इस्यु भएर उहाँ आएको होइन। तपाईँको त्यो प्रस्तावना, तपाईँको त्यो प्रश्नमा तपाईँले करेक्सन गर्नुपर्छ। र चीन उदाउँदो विश्व शक्ति हो। चीनको छिमेकमा सबैको रुसको बोर्डरमा त्यो युक्रेनको युद्ध भएको छ, अहिले चाहिँ युक्रेन र रुस लडिरहेका छन्। त्यो बिचमा उसले छिमेकको पनि के छ मत, अफगानिस्तानको के छ अवस्था, पाकिस्तानको अवस्था के छ, भारतको अवस्था के छ र उसको इमिडिएट नेबर नेपालको अवस्था के छ, त्यो बुझ्न आउनु कुरा त्यो एउटा महाशक्ति राष्ट्रको त्यो स्वाभाविक रुटिन अन्तर्गतको चाहिँ भ्रमण हो भन्ने मलाई लाग्छ।
सामान्य हो यो?
यो यसलाई असामान्य मान्नुपर्ने कारण छैन।
जियोपोलिटिक्समा अहिले ठुलै हलचल ल्याउँदैछ भन्छ नि,
यसले केही हलचल ल्याउँदैन। जसरी चीनले नेपालमा हस्तक्षेप, जसरी भारतले सूक्ष्म व्यवस्थापन माइक्रो म्यानेजमेन्टमा रुचि राख्थ्यो, चीन अहिले त्यही अवस्थामा पुग्दैछ। चीनले नै दुईवटा कम्युनिस्ट पार्टी मिलाइदिएको भन्ने थियो र त्यो खेलमा यिनै अहिलेकै विदेश मन्त्री वाङ यी संलग्न थिए भन्ने पनि छ र उनी आएका छन्।
फेरि यिनले मिलाइदियो भने प्रचण्ड बालकोट पुग्यो भने काङ्ग्रेसले के हुन्छ?
होइन, काङ्ग्रेसलाई केही समस्या गर्दैन। नेपाली काङ्ग्रेस 30 वर्षसम्म जेल नेल सहेर प्रवासमा बसेर 30 वर्ष त्यो हुन्डरी ठक्कर खाएर बाँचेको पार्टी हो। काङ्ग्रेसलाई त्यसले केही पनि फरक, त्यसपछिको माओवादी सशस्त्र सङ्घर्षमा पनि काङ्ग्रेस बाँच्यो। काङ्ग्रेसलाई यहाँ कसले के गर्छ के गर्दैन त्यस्तो मतलबै छैन। काङ्ग्रेसको सर्भाइभलमा केही समस्या हुँदैन त्यसले।
म तपाईँसँग यहाँ जान्न खोजेँ, जस्तो एमसिसी पास हुँदा चिनले नोट गरेको छु है भनेर भन्यो, अनि चिनले त्यति मात्रै होइन अमेरिकालाई पान्डोरा बक्सको उदाहरण पनि दियो, त्यति मात्रै होइन यदि एमसिसी मार्फत केही गर्न खोजे प्रतिरोध हुन्छ, यस्तो सङ्केत गरेको चिनको शक्तिशाली विदेश मन्त्री आउँदै हुनुहुन्छ, त्यत्तिकै सामान्य त होइन नि यो,
हो, त्यो मेरो हिसाबमा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएका हिसाबले भन्नुपर्दा त्यो चीनले नेपालमा हस्तक्षेपकारी नीति अलिकति चीनले अमेरिकाले कोर्सिभ फोर्सफुल कूटनीति, हस्तक्षेपकारी कूटनीति गर्यो भन्दा त्यो चाहिँ चीनले हस्तक्षेपकारी कूटनीतिको नेपाल र अमेरिका बीच विशुद्ध सहयोगको कुरा थियो। अहिले बिआरआई किन रोकिएको थाहा तपाईँलाई? नेपालले अनुदान दे भनेर भन्दैछ, अनुदान देऊ भनेको छ। उसले होइन अनुदान होइन, तिमीहरूलाई हामी चाहिँ सफ होइन, तिमीहरूले चाहिँ लोनमा काम गर्नुपर्छ भने उसको भित्री मनासाई देखिन्छ। र अमेरिकाले यत्रो ठुलो बिग एमाउन्ट 60 अरब 55 मिलियन पैसा सित्तैमा दिने भएपछि त चिनलाई प्रेसर भयो, अरे हामी पैसा ब्याजमा लगाउन चाहन्छौँ, त्यसले फ्रीमा दिइराखेको छ, त्यस कारण यो कुरा गिजल्नु पर्छ, गिजलेको सिम्पल छ, त्यति मात्रै हो।
त्यति मात्रै हो। यहाँ आएर तिब्बतमाथि खतरा हुनलाई होइन अमेरिका।
नेपालले तिब्बत अमेरिकाको लागि उपयोग गर्न दिन सक्दैन, त्यो कुरा नेपाल प्रष्ट छ।
तर युक्रेन युद्धमा त अमेरिकी ध्रुवमा गयौँ नि त हामी, सरकारले चीन र भारत तटस्थ बसे, सरकारले युक्रेनको पक्षमा मतदान गरिदियो,
होइन होइन होइन, तपाईँ जसले नेपाललाई अमेरिकी ध्रुवमा गएर गयो भनेर भनेको छ, त्यसले नेपालको आजका मितिसम्मको परराष्ट्र नीति बुझेको छैन भन्ने बुझ्नुहोस्। कसरी भन्दाखेरि नेपाल युक्रेन जस्तै ठुला देशहरूको बिचमा रहेको सानो भूपरिवेष्टित देश हो, यो बफर स्टेट हो। भोलि कुनै पनि विदेशी शक्तिले यहाँ आक्रमण गर्न खोज्यो भने हामीलाई कसले बोलिदिन्छ?
तर चीन र भारत त चुप्प लाग्यो नि, हेर्नु त यो विषयमा तटस्थ बसे,
होइन, चीन र भारत ठुलो शक्तिको स्वार्थ र साना शक्तिको स्वार्थ अलग हुन्छ। सानो शक्तिले अर्को ठाउँको सानो शक्ति पक्षमा बोलिदिनुपर्छ, नेपालले बोलिदियो, बस त्यति ठिक गरे एकदमै।
ठिक गर्यो। तर मान्छेहरू के भन्छन् भने जसरी युक्रेनले होइन जसरी युक्रेनले झमेला बेहोरेको छ रुसबाट, यसै गरी हामी आइपिएसको अङ्ग बन्न जाँदा, ऊ नाटोको अङ्ग बन्न जाँदा त्यो बेहोर्यो, हामी आइपिएस बन्न जान खोज्यो नि।
बुझे, म तपाईँलाई भनिसकेँ। यसमा नाटक अङ्ग बनेकै छैन, नाटक अङ्ग बनेकै छैन। म तपाईँलाई अर्को प्रश्न भनिदिउँ, युक्रेनमा एउटा जोकरलाई राष्ट्रपति बनाउँदाको परिणाम, भू राजनीति नबुझेको मान्छे राष्ट्रपति बन्दाको परिणाम त्यो देशले भोगिरहेको छ।
हामी भोलि युक्रेनकै हालतमा चिनको सामु पऱ्यौँ भने अमेरिकाको कित्तामा उभिँदाखेरि त्यो डराउनु पर्दैन?
केही पनि हुँदैन। नेपालको संविधानमा लेखिएको कुरालाई, असंलग्न परराष्ट्र नीतिलाई कसैले ब्रेक गर्ने सामर्थ्य राख्दैन। मैले तपाईँलाई सुरुमै भने, उमेश सुवेदी प्रधानमन्त्री बने पनि, शंकर तिवारी प्रधानमन्त्री बने पनि खेल्ने स्पेस त्यही हो।
भनेपछि नेपाल सुरक्षित छ? हामी अमेरिकन प्रो अमेरिकन भएको हो कि होइन?
होइन होइन, यो नेपालको शेरबहादुर देउवाको सरकारले प्रो नेपाल, नेपाल प्रथम, नेपाल कुरा राखेको।
ल, अन्तिम काङ्ग्रेसको बैठकमा केन्द्रित भए फेरि शेखर कोइरालाले समानान्तर कमिटी बनाउँछु भनेर चेतावनी दिनुभएको छ। हिजो शेखर कोइरालाको ग्रुपको बैठक पनि बस्यो, शेरबहादुर देउवाले मतलब गर्नु भएन, शेखर कोइरालालाई एड्रेस गर्नु भएन, महाधिवेशन भइसकेपछि एउटा टेलिफोन गरेर टार दिनुभयो भनिसकेपछि आज शेखर कोइरालाले भेटेरै चेतावनी दिनुभएको छ सभापति देउवालाई। के समानान्तर कमिटी बनाउनुला हो तपाईँहरूले?
एउटा डेमोक्रेटिक पार्टीभित्र फरक मतलाई, फरक स्वरलाई कसरी समाधान गर्ने भन्ने बारेमा शेरबहादुर देउवा हिजो त्यही समस्याबाट पीडित भएर पार्टी फुटेको व्यक्ति हुनुहुन्छ र उहाँको नेतृत्वकालमा पार्टी फुट्छ र शेखर कोइरालाले फेरि आएर समानान्तर पार्टी कमिटी बनाउँछन् भन्ने म काङ्ग्रेस बुझेको आधारमा यो कुरा भन्दैछु।
त्यो धम्की हो?
नेपाली काङ्ग्रेसमा र अरू पनि पार्टीमा यो कुरा बहस भइरहेको छ जहिले पनि कि चुनाव जितेको पार्टी सभापतिलाई काम गर्न दिने कि भागभन्डा लिइराख्ने, त्यो कुराको निरूपण काङ्ग्रेस अहिलेसम्म गरेको छैन। यसमा के हुन्छ विवादमा यस्तो।
अब भागभन्डा त खोज्छौँ भन्न थाल्नुभयो उहाँहरूले।
र शेखर कोइरालाले पार्टीलाई भागभन्डाको आधारमा होइन, विधि विधानको आधारमा चलाउँछौँ भनेर उहाँले बोल्नुभएको छ। निर्वाचन अगाडि तपाईँले उहाँलाई भेट्नुभयो भने त्यो प्रश्न गरिदिनु होला।
निर्वाचन अगाडि बोल्नुभयो, अहिले आएर भागभन्डा खोज्नुभयो,
भागभन्डा खोज्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँलाई त्यो दबाब दिँदैछन् उहाँका समर्थित कार्यकर्ताहरूले।
गर्दै हुनुहुन्छ, त्यो ठिक होइन।
त्यो ठिक हो होइन मैले भन्दैन, त्यसमा मलाई न्युट्रल रहन दिनुहोस्।
भावी दिन के देख्नुहुन्छ यति भनिदिनुहोस् त। नेपाली काङ्ग्रेसका लागि, जनताका लागि, नेपालका लागि बडो सकसपूर्ण आउँदैछ भन्छन्, तपाईँ के देख्नुहुन्छ?
हजुर, यो सकसपूर्ण त यो युक्रेनको युद्धले मट्टीतेलको भाउ वृद्धि, पेट्रोलियम पदार्थको भाउ वृद्धि, त्यसपछि यो कोभिडको महामारी, यहाँ केपी ओली प्रधानमन्त्री भए पनि, म स्वयं प्रधानमन्त्री भए पनि, अथवा जो प्रधानमन्त्री भए पनि समस्या त आउँथ्यो नि त, होइन? क्लियर छैन भनेको।
अरू केही हुनेवाला छैन,
त्यसका बावजुद पनि हामीले यहाँको संविधानको जगेर्ना गर्न सक्यौँ भने, यहाँका प्रतिनिधि संस्थाहरूलाई ठिकठाक राख्न सक्यौँ भने, बेलामा निर्वाचन राख्न सक्यौँ भने र यहाँको सरकारमा, स्थानीय सरकारमा, प्रदेश सरकारमा र केन्द्रीय सरकारमा, यहाँका सङ्घ संस्थामा, राज्यका सङ्घ संस्थामा आम नागरिकहरूको भरोसा दिलाउन सक्यौँ भने यो पेट्रोलियमको हाहाकार होस् अथवा कोभिडको महामारी होस् अथवा अर्थतन्त्र खडेरी होस्, नेपाली जनतालाई एउटा चाहिँ समुन्नतिको यात्रामा लैजान सकिन्छ।
लैजान सकिन्छ।
म त्यस कारण आशावादी छु।
हस्, समय दिनुभयो। अन्तिममा जे जे कुरा गरे पनि आशावादीमा आएर कुराकानी टुङ्ग्यो।
हस्, धन्यवाद।
समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you.